यहाँहरू सबैलाई फेरि पनि जय मसीह। कतिजना तयार हुनुहुन्छ आज वचन सुन्नलाई? आमेन, हालेलुया। स्पेसली आज चाहिँ म प्रेरितीय मण्डलीको बारेमा विशेष कुराकानी गर्न चाहन्छु। प्रेरितीय मण्डलीहरू अहिले नेपालमा अनि संसारभरि प्रेरितीय मण्डलीहरूको एकदमै बहाव बढेर गइरहेको छ। प्रेरितीय मण्डलीहरू परमेश्वरले फेरि पुनः स्थापना गर्दै हुनुहुन्छ र प्रेरितीय मण्डलीहरू अहिलेको आवश्यकता, परमेश्वरको वचनले अहिलेको आवश्यकता भनेर देखाउँदछ। अहिले मैले यो प्रेरितीय शिक्षाको बारेमा तपाईँलाई किन फेरि बताउनु गइरहेको छु भन्दा धेरै वर्ष भयो, लगभग 2009बाट चाहिँ हामीले प्रेरितीय शिक्षा चालु गरेको लगभग 15 वर्ष भइसकेको छ। र प्रेरितीय शिक्षा किन अपरिहार्य छ, किन आवश्यकता छ, किन यो कुरा परमेश्वरले फेरि यसलाई पुनः स्थापना गर्नुभयो भन्ने कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। अनि तपाईँलाई भन्नुपर्दा काठमाडौँ उपत्यकाभरि अथवा काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाभरिमा यो प्रेरितीय शिक्षाहरू, प्रेरितीय चर्च त सबैले भन्छन्, प्रेरितीय मण्डली सबैले भन्छन्, तर प्रेरितीय मण्डली भनेपछि त्यसको शिक्षाहरू पनि प्रेरितीय रिफर्मेसनमा हुन्छ, प्रेरितीय सुधारमा हुन्छ। अनि त्यो प्रेरितीय चर्च मात्रै भनेर हुँदैन, चर्च चाहिँ प्रेरितीय म्यान्डेटमा, प्रेरितीय सुधारमा, प्रेरितीय संस्कृतिमा चर्च चाहिँ खडा भएको हुनुपर्ने हुन्छ। अनि त्यो के के कुरा हुन्छ प्रेरितीय मण्डलीमा र प्रेरितीय मण्डली भन्ने मात्रै तर नहुनेहरूमा के के कुरा हुन्छ, त्यो कुराहरू आज तपाईँले स्पष्ट तपाईँलाई जानकारी भएको होस् भन्ने चाहन्छु म। तपाईँले यो कुरा बुझेर राख्नु कि प्रेरितीय मण्डली कस्तो हुन्छ र त्यो मण्डलीमा के के कुरा हुन्छ, त्यो मण्डली कोबाट सञ्चालित हुन्छ, त्यो मण्डलीको सञ्चालन प्रक्रिया के हो, त्यो तपाईँले राम्रोसँग सुन्नुहुनेछ है। यहाँनिर तपाईँले हेर्नुभयो प्रेरितीय सुधारहरू, प्रेरितीय मण्डली मात्रै होइन, प्रेरितीय मण्डलीमा के के कुराहरूको सुधार हुनुपर्छ त्यो तपाईँले हेर्नुपर्ने हुन्छ है। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने के देखिन्छ भने नम्बर 1, प्रेरित भनेको के हो है। प्रेरित भनेको के हो तपाईँले स्पष्टसँग बुझ्नुपर्ने हुन्छ। प्रेरित भनेको के हो भनेर तपाईँले बुझ्नु भएन भने त्यसले केही पनि काम गर्न सक्दैन। अनि प्रेरित भनेको के हो त? कसलाई थाहा छ प्रेरित भनेको के हो? हो, प्रेरित भनेको सेन्ट बाई गड, इङ्ग्लिसमा भन्छ सेन्ट बाई गड, नेपालीमा परमेश्वरबाट पठाइएको व्यक्तिलाई चाहिँ प्रेरित भनेर भन्छ। आमेन। प्रेरित भनेको के रे? परमेश्वरबाट पठाइएको। अनि जसलाई परमेश्वरले पठाउनुहुन्छ, आफ्नो सन्देश पनि दिनुहुन्छ, आफ्नो शिक्षा पनि दिनुहुन्छ, आफ्नो योजना पनि बताउनुहुन्छ, अनि त्यसपछि पठाउनुहुन्छ। हो, त्यो व्यक्तिलाई भन्छ प्रेरित। अनि प्रेरित मात्रै भनेर हुँदैन, म प्रेरित चर्च हो, मेरो चर्च प्रेरित हो, हामीले सेवकाई गरेको चर्च चाहिँ प्रेरित हो भनेर हुँदैन। प्रेरितहरूलाई परमेश्वरले पठाउनुहुन्छ अनि उहाँलाई त्यो पठाइएको व्यक्तिलाई परमेश्वरको आफ्नै सन्देश, आफ्नै कामहरू दिएर पठाउनुहुन्छ। अनि त्यो काम गर्नु पुरा कम्प्लिट गर्नलाई उहाँले त्यो योजनाहरू पनि, तरिकाहरू पनि दिएर पठाउनुहुन्छ। आमेन है। अनि जस्तो मोसालाई परमेश्वरले मिश्र देशमा फारोको देशबाट इजरायलीहरूलाई निकालेर ल्याउनलाई पठाउनु भयो, तर उहाँले पठाउनु मात्रै भएन, उहाँले शक्तिहरू दिनुभयो, उहाँले त्यो वरदानहरू दिनुभयो। अनि त्यो फारोलाई परास्त गर्ने क्यापेसिटी पनि दिएर पठाउनु भयो। मानिसहरूलाई बताउनु पर्ने, घोषणा गर्नुपर्ने कुराहरू पनि बताएर पठाउनु भयो। अनि प्रेरित भनेको चाहिँ परमेश्वरबाट पठाइएको। प्रेरित भनेको के रे? अनि परमेश्वरले जसलाई पठाउनुहुन्छ त्यसलाई वरदानहरू पनि दिएर पठाउनुहुन्छ। आमेन। के दिएर पठाउनुहुन्छ है? वरदान, त्यो काम गर्नको लागि वरदान पनि दिएर पठाउनुहुन्छ। अर्को कुरा तपाईँले हेर्नुहोस् यहाँ, प्रेरितीय मण्डली किन आवश्यक छ? तपाईँले हेर्दै हुनुहुन्छ प्रेरितीय मण्डली अहिले किन आवश्यक छ? किनभने जुन प्रेरितहरूको समयमा पहिलो शताब्दीमा जुन प्रकारको मण्डली थियो, अहिले त्यो प्रकारको मण्डली छैनन्। पृथ्वीमा त्यो प्रकारको मण्डली नभइसकेपछि परमेश्वरले फेरि त्यही प्रेरितीय मण्डलीलाई, प्रेरितहरूलाई परमेश्वरले फेरि खडा गर्नुभयो। कहिलेबाट खडा गर्नुभयो भन्दा 1998बाट उहाँले आफ्नो मण्डलीलाई, प्रेरितीय मण्डलीलाई फेरि खडा गर्नुभएको छ है। 98देखि 90सम्म।
उहाँले आफ्नो मण्डली खडा गर्नुभयो। त्यहाँबाट खडा गरेर अहिलेसम्म कन्टिन्यू सारा पृथ्वीभरि प्रेरितिय मण्डली खडा छ। किन आवश्यक छ भन्दाखेरि यो मण्डलीले मात्रै परमेश्वरको वचनअनुसार काम गर्न सक्छ। आमेन। प्रेरितहरूले मात्रै परमेश्वरले पठाएको काम गर्न सक्छ, अरू कसैले सक्दैन। जसलाई परमेश्वरले पठाउनुहुन्छ त्यो व्यक्तिले मात्रै परमेश्वरको स्वर्गको सन्देश ल्याएर पृथ्वीमा मानिसहरूलाई दिने गर्दछन्। आमेन। अनि हामीले सुन्दाखेरि हामीले परमेश्वरले पठाएको सन्देश सुन्ने कि मानिसहरूको विचारमा आएको सन्देश सुन्ने? जसलाई परमेश्वरले पठाउनुहुन्छ त्यसलाई आफ्नो सन्देश दिएर पठाउनुहुन्छ। हो, त्यो मानिस चाहिँ प्रेरितहरू हुन्। आमेन। अनि अब अर्को कुरा तपाईँले यहाँ पनि हेर्नुहोस् है, साँचो प्रेरितीय मण्डलीहरूमा र अरू मण्डलीहरूमा के के कुराको भिन्नता हुन्छ यो तपाईँले एकदमै जानिराख्नु। साँचो प्रेरितीय मण्डलीहरूमा र अरू मण्डलीहरूमा के के कुराको भिन्नता हुन्छ तपाईँले त्यो भिन्नता छुट्याउनु पर्छ। प्रेरितीय मण्डलीमा के हुन्छ है, साँचो प्रेरितीय मण्डलीमा के हुन्छ? प्रेरितीय मण्डली त धेरै भनेका हुन्छन्, तर साँचो प्रेरितीय मण्डलीमा र अरू मण्डलीहरूमा के के कुराको भिन्नता हुन्छ त्यो तपाईँले ध्यानसँग सुन्नुपर्छ। आज तपाईँले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। साँचो प्रेरितीय मण्डलीमा के हुन्छ र अरू मण्डलीहरूमा के हुन्छ त्यो तपाईँले जान्नु भएन भने अनि तपाईँ जहाँ बस्नुहुन्छ त्यो ठाउँ नै राम्रो लाग्छ है। यूहन्ना 5 अध्यायमा 38 वर्षसम्म पक्षघाती भएर बसेको त्यो पक्षघातीलाई 38 वर्षसम्म राम्रो लागेर बस्यो, त्यही आनन्द लाग्यो त्यसलाई। जब येशू आएर भन्नुहुन्छ वेकअप, खडा हो भन्दाखेरि जुरुक्क उठ्छ। अनि त्यसपछि आफ्नो ओछ्यान बोकेर हिँड भन्ने बित्तिकै ऊ जुरुक्क हिँड्छ, ऊ निको भएर हिँड्छ। आमेन। अनि आज हामी कतिजना निको हुन चाहन्छौँ? तपाईँको बसेको पोजिसनबाट तपाईँ प्रेरित म्यान्डेटमा, तपाईँ एपोस्टोलिक रिफर्मेसनमा तपाईँ खडा हुनुभयो भने तपाईँ निको हुनुहुन्छ। आमेन, आमेन। परमेश्वरले तपाईँलाई निको पार्न चाहनुहुन्छ आज है। अब तपाईँले प्रेरित भनेको के हो त्यो हेरिहाल्नुभयो। दोस्रोमा तपाईँलाई बताउँछु, उहाँले त्यसलाई भन्नुभयो जाऊ। जाऊ भनेको अर्थ चाहिँ जाऊ भनेको चाहिँ परमेश्वरले जाऊ भन्नुभयो है। यूहन्ना 9:7 उहाँले त्यो जन्मैको अन्धालाई चाहिँ अन्धा थियो, जीवनभर ऊ अन्धो भएर बसेको थियो, जन्मैदेखि अन्धो थियो। अनि उसको आँखा देख्नको लागि, उसको आँखा खोलिनको लागि येशूले भन्नुभयो जाऊ। जाऊ भनेको अर्थ चाहिँ के भएको हो? पठाइएको। सबैले भन्नु पठाइएको। जाऊ भनेर कहाँ जाऊ भन्नुभयो भन्दा सिलोआममा, सिलोआम जसको सिलोआमको अर्थ चाहिँ पठाइएको है, पठाइएको। अनि त्यहाँनिर जब उनी गए, येशूले अन्धो मान्छेलाई जाऊ भन्ने बित्तिकै ऊ जुरुक्क उठेर ओहो म त अन्धो छु, सिलोआममा कसरी पुग्ने होला, म सक्दिनँ भनेनन्। उनले अन्धो मानिस भए तापनि जुरुक्क उठे। जुरुक्क उठेर गएर सिलोआमको तलाउमा पुगेर सिलोआमको पानीले उसको आँखालाई पखाले, उसको आँखा देख्ने भए। आमेन। सिलोआम भनेको जहाँ पठाइएको छ त्यो ठाउँमा, सिलोआम भनेको चाहिँ जसमा तपाईँलाई पठाइएको मानिसलाई निको पार्ने क्षमता राखिएको हुन्छ। आमेन। अनि त्यो पानी भनेको चाहिँ तपाईँको आँखा खोल्छ, परमेश्वरको वचनले चाहिँ तपाईँको आँखा खोल्छ। आमेन। पानी भनेको के हो? परमेश्वरको वचन। परमेश्वरको वचनले तपाईँको आँखालाई देख्न सक्ने बनाउँछ। जब तपाईँले परमेश्वरले तपाईँलाई एउटा वचन दिनुहुन्छ, त्यो वचन तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँको आँखा इमिडिएटली खुल्छ। आमेन। तपाईँको आँखा खुल्ने भनेको चाहिँ परमेश्वरले पठाइएको ठाउँमा तपाईँ जानु हो। त्यो कारणले गर्दा प्रेरित भनेको चाहिँ सिलोआम, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाला, त्यसले गएर पखाल्यो अनि देख्ने भएर फर्क्यो। हालेलुया। त्यसले गएर के गर्यो? केले पखाल्यो? पानीले पखाल्यो। तपाईँ आज हाम्रो मण्डलीमा हाम्रो परमेश्वरको वचनले हाम्रो आँखा पखाल्दैनौँ हामी, हाम्रो वचनले हामीलाई शुद्ध पार्दैनौँ, हाम्रो वचनले हामीलाई धुँदैनौँ, अनि हामी देख्न सक्दैनौँ। हामी जब वचन आउँछ त्यो वचन अनुसार तपाईँले काम गर्नुभयो भने तपाईँ देख्ने हुनुहुन्छ अनि तपाईँ प्रेरित मण्डली हुनुहुन्छ। आमेन। अनि प्रेरित मण्डलीले एउटा काम चाहिँ के गर्छ भन्दाखेरि, प्रेरित मण्डलीमा विशेष प्रकारको के भिन्नता हुन्छ भन्दाखेरि व्यावहारिक वचन प्रचार गरिन्छ। आमेन। जुन वचन मैले गरेको छैन, मैले काम गरेको छैन, म चाहिँ चोर छु, अनि अर्कोलाई चाहिँ नचोर भनेर हुँदैन। प्रेरित मण्डलीमा पहिला अर्कोलाई नचोर भन्नुभन्दा पहिला आफूलाई चोर्न छोडेको हुनुपर्छ। आमेन। पहिला आफू चोर्न झुट, अर्कोलाई झुटो नबोल भन्नुभन्दा पहिला आफूले झुटो बोल्न छोडेको हुनुपर्छ। त्यसलाई भन्छ प्रेरित मण्डली। आमेन।
आमेन है। अब प्रेरित मण्डली किन आवश्यक छ है? तपाईँले अब हेर्नु यहाँनिर किन आवश्यक छ। एफिसी 2:20 भन्छ, त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र येशू ख्रीष्ट आफै चाहिँ कुने ढुङ्गो हुनुहुन्छ र उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै मन्दिर हुनलाई बढ्दै जान्छ। हालेलुया। परमेश्वरको घरानाको जग चाहिँ, परमेश्वरको मण्डलीको जग चाहिँ प्रेरितहरू र अगमवक्ताहरू हुन्। आमेन। मण्डलीको जग के हो रे? प्रेरितीय म्यान्डेटमा, प्रेरितीय सोचमा, प्रेरितीय विचारमा, प्रेरितीय सुधारमा मण्डली त्यसको जग ले डाउन गरिएको हुनुपर्छ, त्यसको जग बसालिएको हुनुपर्छ। प्रेरितीय म्यान्डेटमा पठाइएका मानिसहरूको के भन्छ योजनामा परमेश्वरले सबै योजनाहरू दिएर मण्डलीलाई निर्माण गर्न पठाउनु भएको छ। अनि हाम्रो आफ्नो विचारले मण्डलीलाई बनाएर हुँदैन, आफ्नो विचारले मण्डली खडा गरेर हुँदैन। परमेश्वरले पठाउँदाखेरि दिएको सन्देश अनुसार मण्डली खडा गर्नुपर्छ। आमेन। कि तपाईँको विचारले गर्दा हुन्छ? अनि के अर्काको देखेर कपी गरेर आएर हुन्छ? परमेश्वरले तपाईँलाई थाहा छ, म एउटा कुरा भन्छु। साउल राजालाई इजरायलीले माग गरे, सामुएललाई भने हामीलाई अरू देशको पनि राजाहरू छन्, हामीलाई पनि राजा दिनु भनेर सामुएललाई भन्छन्। त्यो चाहिँ अर्काको देखेर अर्काको जस्तो कपी गर्न खोजे इजरायलीहरूले। उहाँले न्यायकर्ताहरू राख्नु भएको थियो है, न्यायकर्ताहरू पठाउनु भएको थियो। अनि परमेश्वरले न्यायकर्ता हुँदा हुँदै उसले जनताले चाहिँ के चाह्यो भन्दा अरू देशमा त राजा छन्, हामीलाई लडाइँमा लाने, हामीलाई पनि राजा चाहियो भने ल हेर त अर्काको कपी गर्यो। अनि परमेश्वर भयानक क्रोधित हुनुभयो। ठिक छ, तिमीहरूलाई राजा चाहियो, राजाले तिमीहरूलाई के गर्छ त्यो पनि भनिदिए भनेर सामुएललाई भन्नुभयो। अनि सामुएलले भने राजाले तिमीहरूलाई गधाले चाहिँ काम गर्न लाउँछ, गोरुले चाहिँ काम गर्न लाउँछ, तिमीहरूबाट फाइदा लुट्छ, अब तिमीहरूलाई चाहेको राजा दिन्छु भनेर साउललाई जब राजा दिए, राजा दिएपछि साउलले सबै मानिसहरूलाई लडाइँमा लगेको लगे, सबै मानिसहरू मरेका मरे, मरेका मरे। त्यो कारणले हामीले अरूको कपी गरेर अरूको राजा छ भनेर हाम्रो चर्चमा नि राजा ल्याउनुपर्छ भनेर हुँदैन। सुन्दै हुनुहुन्छ दानियल सबैजना? अरूको चर्चमा चाहिँ के छन् भनेर समिति छ, मण्डलीको समिति छ, हाम्रो पनि समिति हुनुपर्छ। अनि त्यो समितिले चाहिँ निर्णय गर्नुपर्छ अनि पास्टरलाई चाहिँ घुमाउनुपर्छ भनेर भन्छ। त्यो प्रेरित मण्डली होइन। प्रेरित भनेको अर्थ चाहिँ परमेश्वरबाट पठाइएको व्यक्तिलाई समितिले पुछारबाट तानेर मुसालाई पुछारबाट तान्यो भने के हुन्छ? मुसालाई पुछारबाट तानेको छ कसैले? मुसालाई पुछारबाट ताने जस्तै हो समितिले परमेश्वरबाट पठाइएको व्यक्तिलाई तान्नु चाहिँ। टोटल्ली 100% प्रेरित मण्डलीमा त्यो परमेश्वरबाट पठाइएको व्यक्तिको निर्देशनमा सम्पूर्ण समुदाय हिँड्नुपर्छ। आमेन। यो चाहिँ पठाइएको मण्डली हो, यो तपाईँले बुझ्नुपर्छ है। अनि यो घरानाको जग चाहिँ, प्रेरितहरूको घरानाको जग चाहिँ प्रेरितहरू र अगमवक्ताहरूको जगमा बसाइएको हुन्छ। र यो जगमा के हुन्छ, त्यसको कुने ढुङ्गो चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट आफै हुनुहुन्छ। कुने ढुङ्गोको अर्थ चाहिँ यस्तो हुन्छ, अनि यसले यताको वाल पनि यताको वाल पनि थाम्छ। भनेपछि येशू ख्रीष्टले चाहिँ सम्पूर्ण मण्डलीलाई थाम्ने काम गर्नुहुन्छ। आमेन, आमेन। अनि जब त्यस्तो हुन्छ अनि उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर एउटै मन्दिर हुनलाई बढ्दै जान्छ। आमेन। अनि हामी जब एउटै मन्दिर कतिजना चाहन्छौँ एउटै मन्दिर हुनलाई? आमेन। एउटै मन्दिर हुनको लागि चाहिँ प्रेरितीय घरानामा, प्रेरितीय म्यान्डेटमा, प्रेरितीय सोचमा मण्डली खडा हुन्छ भने जब अनि त्यो मण्डली चाहिँ एउटै घर बन्न जान्छ। आमेन। जहाँ चाहिँ परमेश्वर बास गर्नुहुन्छ। आमेन। को बास गर्नुहुन्छ? फेरि भन्नु, को बास गर्नुहुन्छ? आमेन। है, परमेश्वरको वासस्थान चाहिँ प्रेरित र अगमवक्ताको जगमा बसालिएको हुनुपर्छ। हालेलुया। त्यत्तिकै हावाको तालमा, त्यत्तिकै के अरे आफ्नो विचारमा चर्च बनाएर हुँदैन। परमेश्वरको वचनमा ले डाउन गरिएको छ, परमेश्वरको सिद्धान्तमा मण्डली बनाइएको हुनुपर्छ।
है। अब अर्को कुरा के छ भने अब मण्डलीलाई चाहिँ परमेश्वरले के गर्न चाहनुहुन्छ त? अनि प्रेरित 4:11-12 हेर्नुहोस्, यहाँनिर के भन्छ भने, अनि उहाँको वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू तयार हुन्। आमेन। अनि ख्रीष्टको शरीर निर्माण गर्न पाँचवटा वरदानहरू आवश्यक छ। पाँचवटा वरदान, यसलाई कसै कसैले भन्छन् पञ्चदलीय सेवकाई भन्छन्, कसैले भन्छन् पाँच पत्रे सेवकाई भन्छन्, इङ्ग्लिसमा फाइभ फोल्ड मिनिस्ट्री भन्छ है। अनि हामीले भन्दा चाहिँ यसलाई पाँच पत्रे सेवकाई भन्छौँ। यो चाहिँ पाँचवटा वरदान चाहिँ प्रेरितहरूको मण्डलीमा हुन्छ है। पाँचवटा वरदानमा पहिलो के छ? सबैले भन्नु, पहिलो के छ? प्रेरितहरू। दोस्रोमा के छ? अगमवक्ताहरू। तेस्रोमा प्रचारक, चौथोमा पास्टर, पाँचौँमा शिक्षक छ। आज नेपालमा एउटा पास्टरले मात्रै मण्डली मरिमरि तानेको छ, घिस्याएको छ, एउटा पास्टरको वरदानले मात्रै। तर बाइबलले भन्छ प्रेरितहरू, नम्बर एकमा प्रेरितहरू छ। नम्बर एकमा प्रेरितहरूको काम के हो भन्दाखेरि शारीरिक अभिलाषाहरूलाई ढाल्नु हो, शारीरिक अनुसार शरीर अनुसार जिउने प्रक्रियाहरूलाई खत्तम पार्नु हो प्रेरितहरूको काम भनेको। प्रेरितहरूको काम भनेको अन्धाहरूको आँखा खोल्नु हो, धर्म कर्मको बन्धनबाट मण्डलीलाई छुटकारा दिनु हो। आमेन। प्रेरितहरूले धर्म कर्मको बन्धनबाट मण्डलीहरूलाई छुटकारा दिन्छन्। अनि शरीर अनुसार लड्ने, शरीर अनुसार जिउनेहरूको लागि पनि प्रेरितहरूले एउटै ढुङ्गामा लडाइदिन्छन्। अहिले म त्यो पछि तपाईँहरूलाई बताउँछु है। अनि ख्रीष्टको शरीर निर्माण गर्ने चाहिँ पहिला कुन वरदान रहेछ? प्रेरितहरू। सबैले भन्नु प्रेरितहरू। त्यसपछि को? त्यसपछि प्रचारक, त्यसपछि पास्टर, त्यसपछि शिक्षक। सबैजनाले यो मुखमै राख्नुहोस् है। प्रेरितहरूको मण्डलीमा चाहिँ यो पाँचवटा वरदान हुन्छ है। अनि पाँचवटा वरदानले मात्र ख्रीष्टको शरीर निर्माण गर्छ, अरू सबै गफ हो। के हो? के हो? अरू सबै गफ हो। पाँचवटा वरदान प्रेरितहरूको मण्डलीमा पाँचवटा वरदानले चाहिँ के गर्छ? मण्डली निर्माण गर्ने काम गर्छ। ख्रीष्टको शरीर, ख्रीष्टको शरीर भनेको के हो? मण्डली हो। मण्डलीलाई निर्माण गर्ने काम चाहिँ पाँचवटा वरदान भएकोले काम गर्छ। अनि जब हामी यो पाँचवटा वरदान मण्डलीमा छ, त्यसपछि बाइबलले भन्छ जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ भन्छौँ। जबसम्म हामी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ तबसम्म हामीलाई यो पाँचवटा वरदानको आवश्यक पर्छ। आमेन। कतिवटा वरदान? पाँचवटा वरदान। त्यो चाहिँ किन भन्दा ख्रीष्टको पूर्णताको नापसम्म भनेपछि हामी ख्रीष्ट येशू जस्तै हुनको लागि चाहिँ यो पाँचवटा वरदान चाहिन्छ। को जस्तो हुनलाई? को जस्तो हुनलाई? ख्रीष्ट येशू जस्तो, ख्रीष्टको पूर्णताको नापसम्म पुग्नको लागि। अहिले एउटा भ्रम मण्डलीहरूमा के भ्रम छ तपाईँलाई थाहा छ? मैले येशूमा विश्वास गरेको छु, हप्तै पछि मण्डली गएको छु, मरेपछि स्वर्ग गइहाल्छु है। त्यति एउटा भ्रम छरिदिएको छ मण्डलीमा। तर तपाईँ र मलाई चाहिँ स्वर्गमा थुपारिहाल्नको लागि होइन, तपाईँ र मलाई ख्रीष्ट येशूको स्वरूप र चरित्रमा निर्माण गर्नको लागि परमेश्वर बोलाउनु भयो। आमेन। अनि त्यो ख्रीष्ट येशूको स्वभाव र चरित्रको मानिसको लागि मात्रै हो परमेश्वरको राज्य। त्यो मान्छेहरूको लागि हो परमेश्वरको राज्य। येशूमा विश्वास गरेको छ, परिपक्व भएको छैन, इमेजमा येशू ख्रीष्टको स्वरूप र चरित्र छैन, अनि कसरी स्वर्गको योग्य हुन्छ त? त्यो कारणले गर्दा तपाईँ र मलाई परमेश्वरको पुत्र येशू ख्रीष्टको स्वभाव र चरित्रमा निर्माण गर्नको लागि यो पाँचवटा वरदान दिइएको छ। आमेन। अनि यसरी हामी छालले अघि पछि हुत्याइएको धार्मिक सिद्धान्तको प्रत्येक बतासले मानिसहरूको जाल जेल धूर्तता फट्याइले यताउता उडाइएको बालक जस्ता नहौँ। हालेलुया। जब मण्डलीमा प्रेरितहरू छैन, जब मण्डलीमा अगमवक्ताहरू छैन, त्यो मण्डलीमा चाहिँ त्यो यसरी छालले हुत्याउँदाखेरि डुङ्गालाई के गर्छ? हेलो, डुङ्गालाई के गर्छ? यता र उता हुत्याउँछ डुङ्गालाई।
अनि तपाईँ र म परिपक्व भएको छैनौँ भने, प्रेरित म्यान्डेटमा छैनौँ भने परिपक्व हुँदैनौँ। परिपक्व नभएपछि हामीलाई के गर्छ, यता र उता हुत्याइदिन्छौँ। अनि त्यस्तो खालको बालक जस्तो नहौ भन्छ हामीलाई। अनि त्यो परिपक्व हुनको लागि चाहिँ हामीलाई प्रेरित शिक्षामा, प्रेरित संस्कृतिमा, प्रेरित म्यान्डेटमा, प्रेरित सोचमा, प्रेरित विचारमा तपाईँ र मलाई परमेश्वर निर्माण गर्न चाहनुहुन्छ। आमेन, आमेन। यहाँ लुका 11:49 के भन्छ भने, यसैले परमेश्वरको बुद्धिले पनि भन्छ, म तिनीहरू कहाँ अगमवक्ता र प्रेरितहरू पठाउने छु। हालेलुया। को पठाउँछु रे? अगमवक्ता र प्रेरितहरू पठाउँछु, उनीहरूमध्ये कसैलाई तिनीहरूले मार्नेछन्, कसैलाई सताउनेछन्। हालेलुया। अहिले प्रेरितहरूलाई अरू मण्डलीहरूले त्यस्तै गरेका छन्, कसैलाई सताउने, कसैलाई मार्ने, कसैलाई दुःख दिने प्रेरितहरूलाई। येशूले भन्नुभयो, म अगमवक्ता र प्रेरितहरू पठाउँछु, अगमवक्ता र प्रेरितहरू पठाउँछु, तिनीहरूलाई कसैले मार्नेछन्, कसैले सताउनेछन्। अनि अगमवक्ता र प्रेरितहरू मण्डलीमा पाउँछ? अहिले पाउँछ? तपाईँले प्रेरितहरूको बारेमा मण्डलीमा सुन्नुभएको छ? प्रेरितहरूलाई मण्डलीमा राख्दैनन्। अहिले कुनै पनि चर्चमा प्रेरितहरूको बारेमा कुरा गरिँदैन। त्यहाँ एउटा कुरा सुनिन्छ, म पास्टर हो, म चाहिँ मण्डलीको गोठालो हो, म चाहिँ गुरुबा हो, त्यो मात्रै सुनिन्छ। त्यहाँ प्रेरितहरू सुनिँदैन। के भएको भन्दा मारेको हो त्यो प्रेरितहरूलाई, प्रेरितको वरदानलाई मारेको हो, अगमवक्ताको वरदानलाई मारेको हो। अगमवक्ता र प्रेरितको वरदानलाई मारेर अनि पास्टर भनेको चौथो नम्बरमा पर्छ, चौथो नम्बरमा पर्छ। अनि अहिले बाइबल कलेजमा कता कहीँ शिक्षक पाइन्छ, अरू सबै मारेका छन्, मारिदिएका छन् है। अनि त्यही भएर येशूले भन्नुभयो, म अगमवक्ता र प्रेरितहरू पठाउनेछु, उनीहरूमध्ये कसै कसैलाई तिनीहरूले मार्नेछन्, कसैलाई सताउनेछन्। जब म प्रेरित शिक्षामा खडा भएँ दुबईमा, ध्यानसँग सुन्नु, प्रेरित शिक्षा हाम्रो मण्डलीमा आयो। हामी पेन्टिकोस्टलमा थियौँ त्यो बेलामा। पेन्टिकोस्टल चर्चको चाहिँ म एकदमै एल्डर थिएँ म। त्यो बेलामा जब प्रेरित शिक्षा आयो, परमेश्वरको आत्माले मलाई एकदमै उफार्न थाल्नुभयो, एकदमै उफार्न थाल्नुभयो। म जता हिँड्दा नि रमाएको रमाई, ग्ल्याडनेस भन्छ नि भित्रबाट, ग्ल्याडनेस भनेको हृदयमा गदगद भयो मलाई, एकदमै गदगद भएर म चाहिँ प्रेरित शिक्षामा रमाउन थालेँ। अरूले चाहिँ मलाई सताउन थाले। फेरि अरूले चाहिँ मलाई तँ फस्न लागिस्, तँ झुटो शिक्षामा लाग्न लागिस्, तँ यस्तो हुन लागिस्, तँ त्यस्तो हुन लागिस् भने भित्रबाट ग्ल्याडनेस एकदमै आनन्दले हर्षले भरिएर आइरहेको छ। जब प्रभु भोज हुने बेला हुन्छ, मेरो हृदय आत्माले भरिन थाल्छ, आत्मामा म उफ्रिन थाल्छु। अनि यो चाहिँ पागल भयो अब भन्छ। यस, पागल हो, ख्रीष्ट येशूको नाउँमा म पागल भएँ। आमेन। म पागल भएँ। अनि तिनीहरू सबैले मलाई एक्लो फाल्टो बनाए। सारा 300 जना मण्डलीका 300 जना मान्छे र 5 जना एल्डरमा 4 जना एल्डर अनि 7 जना डिकन चाहिँ मेरो विरुद्धमा खडा भयो। सताउन थाले। यतिसम्म सताए कि उहाँ मात्रै सताएन, मेरो परिवारलाई यहाँ पनि सताए, मेरो परिवारलाई पनि चर्चबाट पनि निकाले, सस्पेन्ड लेटर दिएर। मलाई उहाँ दुबईमा पनि अनि यसलाई सस्पेन्ड राख्नुपर्छ अब हामी भने। अनि मेरो पास्टरले के भन्नुभयो भन्दा, ठिक छ, तिमीहरूलाई जस्तो मन लाग्छ त्यस्तै गर यसलाई भन्नुभयो। तिमीहरूले जे जे गर्छौ त्यो कुरा यो सहन सक्ने भएको छ, यसलाई जे लाग्छ त्यही गर भन्नुभयो। अनि उनीहरूले मलाई पानीको बप्तिस्मा दिन पनि रोके, मलाई यो गर्न पनि रोके, तर मैले मेरो आफ्नो सेवाको काम चाहिँ छोडिनँ, फेरि कन्टिन्यू गरिराखेँ। अनि यो भनेको अगमबानी चाहिँ मेरो जीवनमा पुरा भयो। जब म प्रेरितहरू पठाउँछु, अगमवक्ताहरू पठाउँछु, तिनीहरूले तिमीहरूलाई मार्नेछन् र सताउनेछन् भनेको। आमेन। अनि यो वचन मेरो जीवनमा पुरा भयो। अनि अहिले तपाईँलाई थाहा छ, म भनौँ, अहिले त्यो 4 जना एल्डर एक ठाउँमा मिल्दैनन्। अहिले त्यो 7 जना डिकन छैनन् उनीहरूसँग भएको 350 मान्छे कहाँ गए थाहा छैन, कुन स्यालले लग्यो, एकअर्कामा भेट हुँदैनन् उनीहरू। तर मेरो परमेश्वर धन्य हुन्छ, जसको वचनमा म खडा भएँ, उहाँको नाउँमा म खडा भएर आज संसारभरि हिँड्दैछु। आमेन। प्रभुको सेवा गर्दैछु म।
तर उनीहरू अहिले भेट्दैनन्। अहिले उनीहरूले मलाई कता कता नेपालमा कसै कसैले हल्ला पिटेको छन् रे, नेपालको प्रेरित बा भनेर भन्छन्, कुरा गर्छन् प्रेरित बा। अनि त्यो कारणले गर्दाखेरि अगमवक्ताहरूलाई सताउने छन्। अनि अब प्रेरित अगमवक्ताको बारेमा म अलिकति बताउन चाहन्छु। जब प्रेरित अगमवक्ताहरूलाई मारिए, सताइए, दबाइए, पहिलो शताब्दीबाट नै यो प्रेरित शिक्षालाई दबाइयो, रोमी साम्राज्यदेखिको पालादेखि नै दबाइयो, यसलाई माथि उठ्न दिएन। अनि परमेश्वरले के गर्नुभयो यहाँनिर प्रकाशको पुस्तकमा हेर्नु त, प्रकाशको पुस्तकमा उहाँले यो कुरालाई यसरी बताउनु भएको छ। उहाँले के भन्नुभयो भन्दा यूहन्नाले देखेको दर्शनमा प्रकाश 18:20 हे स्वर्ग, सबैले भन्नु, हे स्वर्ग त्यसको इन्साफमा रमाऊ। सबैले भन्नु, सबैले भन्नु, हे स्वर्ग त्यसको इन्साफमा रमाऊ। हे सन्तहरू, प्रेरितहरू र अगमवक्ताहरू, तिमीहरूमाथि गरेको अन्यायको निम्ति परमेश्वरले इन्साफ गर्नुभएको छ। आमेन। प्रेरितहरू र अगमवक्ताहरूमाथि गरिएको अन्यायको चाहिँ परमेश्वरले इन्साफ गर्नुभएको छ र फेरि परमेश्वरले प्रेरित मण्डलीलाई फेरि खडा गर्नुभएको छ। आमेन। उहाँले आफ्नो प्रेरित मण्डलीको इन्साफ गर्नुभएको छ। त्यो अगमवक्ताहरूलाई गरिएको दमन, शोषण, हे प्रेरितहरूलाई गरिएको दबाब, यो दियाबलसबाट आएको शक्ति थियो अनि परमेश्वर त्यसको इन्साफ गर्नुभयो। हालेलुया। अनि प्रेरित मण्डलीलाई फेरि पनि उहाँले खडा गर्नुभएको छ। अनि त्यो प्रेरित मण्डली कस्तो हुन्छ अब हेर्दै जानुहोस् हामी यहाँनिर। साँचो प्रेरित मण्डलीहरूमा र अरू मण्डलीहरूमा के के कुराको भिन्नता हुन्छ, के के कुराको फरक हुन्छ, ध्यानसँग सुन्नुहोस्। अब हेलो, सुन्न तयार हुनुहुन्छ? ध्यानसँग सुन्नुहोस् के के फरक हुन्छ। अब यहाँनिर म तपाईँलाई देखाउन जान्छु। नम्बर 1, सबैभन्दा ठुलो प्रभुभोजकै समस्या हो। प्रभुभोजको सिद्धान्त, प्रेरितहरूको व्यावहारिक शिक्षा, ख्रिस्टको रगतलाई प्रयोग गर्ने सिद्धान्त, मण्डलीबाट तलब खाने सिद्धान्त, अटोनोमस चर्चको सिद्धान्त, प्यालेस्टिनहरूको आत्माद्वारा सञ्चालित, मोआबीहरूको आत्माद्वारा सञ्चालित, बेबिलोनीहरूको आत्माबाट सञ्चालित, मिश्रको आत्माबाट सञ्चालित, सङ्घ संस्था सम्प्रदायबाट सञ्चालित, दाउदको भत्किएको वासस्थान पुनर्निर्माण गर्ने सिद्धान्त, प्रेरितहरूले धर्मकर्मको आत्माको बन्धनबाट मण्डलीहरूलाई छुटकारा दिने काम गर्छन्। यो 10-12वटा मैले यो ल्याएको छु, जसमा हामी पहिलो प्रभुभोजको सिद्धान्तबाट हामी हेर्छौँ। अरू मण्डली र प्रेरितहरूको मण्डलीमा के के फरक छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अरू मण्डलीमा महिनामा एकचोटि प्रभुभोज दिन्छन्, हो कि होइन? प्रेरितहरूको मण्डलीमा जहाँ जहाँ सङ्गति हुन्छ त्यहाँ त्यहाँ प्रभुभोज हुन्छ। आमेन। जहाँ जहाँ सङ्गति हुन्छ त्यहाँ आराधना गरिन्छ, गरिन्छ गरिँदैन? जहाँ जहाँ सङ्गति हुन्छ त्यहाँ वचन प्रचार हुन्छ कि हुँदैन? जहाँ जहाँ सङ्गति हुन्छ त्यहाँ प्रार्थना हुन्छ कि हुँदैन? अनि जहाँ जहाँ सङ्गति हुन्छ त्यहाँ रोटी भाँच्ने काम पनि हुन्छ प्रेरित मण्डलीमा। आमेन। अरू मण्डलीमा यो हुँदैन। किन थाहा छ? किन हुँदैन थाहा छ? यो चारवटा खम्बा भनेको संस्कृति भनेको मण्डलीको खम्बा हो। जहाँ जहाँ सङ्गति हुन्छ त्यहाँ प्रार्थना हुन्छ, वचन पढाइ हुन्छ, आराधना हुन्छ, रोटी बाँच्ने काम। यो चारवटा कुरा चाहिँ पुरानो करारमा पनि हुन्थे, नयाँ करारमा पनि हुन्थे। अनि अरू मण्डलीमा तिनवटा कुरा हुन्छ, एउटा कुरा हुँदैन, प्रभुभोज हुँदैन, हो कि होइन? अनि प्रेरित मण्डलीमा हप्तै पछि सङ्गति हुन्छ, जहाँ जहाँ सङ्गति हुन्छ त्यहाँ ख्रिस्ट येशूको मृत्युको सम्झनामा टेबल पनि भाँच्ने गरिन्छ। आमेन, आमेन। तपाईँले बुझ्नुभयो भने ताली बजाउनु, बुझ्नुभयो भने बजाउनु, बुझ्नु भएन भने नबजाउनु है। किन भन्दा धर्म कर्म गर्ने आत्माले चाहिँ उसलाई महिनामा एकचोटि मात्रै गर्न लगाउँछ। त्यो प्रभुभोज गर्ने कसले लगाएको भन्दा धर्म कर्म गर्ने आत्माले। प्रेरितहरूको मण्डलीमा चाहिँ चारैवटा काम हुन्छ। के के हुन्छ दानियल? प्रेरितहरूको मण्डलीमा चारवटा काम हुन्छ। के के हुन्छ?
प्रेरितहरूको शिक्षा। सबैले भन्नुहोस्, प्रेरितहरूको शिक्षा। कसको शिक्षा रे? हो। अनि अगमवक्ताको पास्टरको शिक्षा भन्छ? प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्ने काम, प्रार्थना, यो चारवटा कुरा चाहिँ मण्डलीको खम्बा हो। यदि कुनै पनि मण्डलीमा यो चारवटा कुरा हुँदैन भने त्यो परमेश्वरको वचनको विद्रोह हो, परमेश्वरको वचनको विद्रोह गर्ने काम गर्छन् है। प्रेरित 2:42 त्यही कुरा छ है। अनि जब यो चारवटा काम भएको छ, 43 हेर्नुहोस् त, हरेकको हृदयमा भय उत्पन्न भयो। हालेलुया। जब यो चारवटा काम मण्डलीमा हुन्छ, हरेक मानिसको हृदयमा चाहिँ परमेश्वरको भय उत्पन्न हुन्छ, भय उत्पन्न हुन्छ। त्यो मानिसले चाहिँ परमेश्वरको भय मान्न थाल्छन्। चोर्ने मान्छेले चोर्न छोड्छ, झुट बोल्ने मान्छेले झुट बोल्न छोड्छ, वचन नपढ्ने मान्छेले वचन पढ्न थाल्छ, प्रार्थना नगर्ने मान्छे प्रार्थना गर्न थाल्छ, सङ्गति नगर्ने मान्छे सङ्गति गर्न थाल्छ। किन भन्दा परमेश्वरको भय उत्पन्न भएको कारणले। आमेन, आमेन है। अनि त्यसपछि प्रेरितहरूद्वारा धेरै अचम्मको काम र चिन्हहरू भयो भन्छ। अनि अचम्मको काम र चिन्ह चाहिँ कोबाट हुने रहेछन्? कोबाट? है, विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूको सबै थोक साझा थिए। हालेलुया। अहिले हाम्रो मण्डलीहरूमा अझै एउटा कुराको समस्या छ, सबै थोक साझा थिए भन्छ। यो साझामा चाहिँ आइपुग्न सकेको छैन मण्डली अझै पनि। यहाँनिर प्रेरितहरूको समयमा सबै थोक साझा थिए भन्छ, यहाँ चाहिँ सबै थोक साझा हुन आइपुगेको छैन। किन भन्दा यो समय सायद आइ नपुगेर होला, आइ नपुगेर होला है। यो कारणले गर्दा प्रेरितहरूको मण्डली र अरू मण्डलीको भिन्नता हामीले थाहा पाउँछौँ। अनि तिनीहरूले आफ्नो मालमत्ता सम्पत्ति बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो ती बाँडिदिन्थे। प्रेरितहरूको शिक्षामा यो हुन्छ। अनि तिनीहरू एकै मनको भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे। कहाँ भाँच्थे रे? घर घरमा रोटी भाँच्थे। त्यो भएर मैले एकदमै कडाइको साथ तपाईँहरूलाई घर घरमा रोटी भाँच्नुहोस् भनेको। जहाँ जहाँ सङ्गति हुन्छ त्यहाँ रोटी भाँच्नु। यदि म तपाईँलाई यो पनि भन्न चाहन्छु, तपाईँको कुनै पनि काम बन्न सकेको छैन, गाह्रो भइरहेको छ भनेदेखि तपाईँ हरेक बिहान उठ्नुहोस् र प्रार्थना गरेर रोटी भाँच्नु। प्रभु येशूको मृत्युमा को सम्झनामा रोटी भाँच्नु। परमेश्वरले तपाईँको रोकिएको काम पनि खुल्ला गर्नुहुनेछ। आमेन। तपाईँको रोकिएको काम खुल्ला हुन्छ। हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँ दाजु चाहिँ किडनीको बिरामी भएको कारणले गर्दा उहाँको पास्टरले चाहिँ भन्नुभयो, तपाईँ दिनै पछि रोटी भाँच्नु भन्नुभयो, दिनै पछि रोटी भाँचेर खानु भन्नुभयो। उहाँको किडनीको बिमार निको भयो। आमेन। यदि तपाईँले रोटी भाँच्ने कुरालाई धर्मकर्मसँग जोड्नुभयो भने तपाईँ जानुभयो खेर हो। यो रोटी चाहिँ धर्मकर्मको लागि भाँच्ने होइन, यो चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरले गर्नुभएको कामको सम्झनामा भाँच्ने हो। आमेन। है। अनि बाइबलले भन्छ, र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्छ। हालेलुया, हालेलुया। अनि हामीलाई प्रभुले सङ्ख्यामा थप्दै हुनुहुन्छ यो कुराको लागि है। म तपाईँलाई एउटा प्रश्न सोध्छु। धेरै मानिसहरूले प्रभु भोज महिनामा एकचोटि मात्रै गर्नुहुन्छ किन भनेर मैले पास्टरहरूलाई सोद्धाखेरि उहाँहरूले भन्ने गरेको जवाब के हो थाहा छ? हामी बार बार पाप गरिराख्छौँ, बाबा बार बार पाप गरिराख्छौँ अनि प्रभु भोजको अनादर हुन्छ, त्यो भएर महिनामा एकचोटि पुरा उपवास बसेर खाने अनि 3 हप्ता चाहिँ पाप गरे हुने भएको कारण नखाने भन्छन्। ए बाबा, तपाईँलाई प्रभु येशूको रगतले चाहिँ एक हप्ता मात्रै धर्मी ठहराउँछ, 3 हप्ता पापी बनाउँछ? बाइबलले के भन्छ यहाँ हेर्नु त, त्यही इच्छाबाट येशू ख्रीष्टको शरीरको बलिदानद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। आमेन। कहिलेसम्मको लागि पवित्र बनाइएका छौँ? अनि सदाको निम्ति पवित्र बनाइएका छौँ भने किन चाहिँ 3 हप्ता चाहिँ अपवित्र भएर नखायौँ? हो, प्रेरित मण्डली र अरू मण्डलीमा यही फरक छ। उनीहरू महिनामा एकचोटि खान्छन् किनभने 3 हप्ता चाहिँ पापी छौँ भनेर। बाइबलको येशूको रगतले त सदाको निम्ति पो पवित्र पारेको छ भन्छ कि महिनामा एकचोटि पवित्र पार्छ?
महिनामा एकचोटि सब पवित्र पार्छ कि सदाको लागि पार्छ? सदाको लागि पार्छ भने अब के कुराले रोक्यो त प्रभुको टेबल खानलाई? अलिकति विचार गर्नुपर्ने कुरा। अर्को ठाउँमा पनि त्यसै भन्छ, हिब्रू 10:14 किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति शुद्ध बनाउनु भएको छ। आमेन। कहिलेसम्मको लागि शुद्ध बनाउनु भएको छ? अनि सदाको निम्ति शुद्ध बनाउनु भएको छ। अनि त्यो टेबल र कटोरा खान केले रोक्यो भन्दा धर्म कर्मको आत्माले रोक्यो। जो मान्छेले महिनामा एकचोटि मात्रै धर्म कर्म गर्छ त्यो धर्म कर्मको मण्डली प्रेरित प्रभुभोज गर्छ, त्यो धर्म कर्मको आत्मा हो। र प्रेरितीय मण्डली र अरू मण्डलीमा यो कुराको भिन्नता प्रभुभोजको। अब अर्को कुरा प्रेरितहरूको व्यावहारिक शिक्षा। यो व्यावहारिक शिक्षा चाहिँ प्रेरितहरूको मण्डलीमा चाहिँ अघि मैले भने तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लाग्थ्यो। यो चाहिँ वास्तवमा व्यवहारमै गर्छौँ हामी। यो चारवटा कुरा चाहिँ हामीले कन्टिन्यू गरिरहेको हुन्छौँ चर्चमा, सङ्गतिमा, घरेलु सङ्गतिमा, जहाँ गए पनि व्यावहारिक शिक्षा हो यो। अनि धेरै मान्छेले सोध्छन् तपाईँको चर्चमा के को शिक्षा छ भनेर सोध्छन्, तपाईँको चर्चमा कुन शिक्षा छ भन्छन्। अनि हामीले चाहिँ भन्नुपर्छ के को शिक्षा, यहाँ के भन्छ, तिनीहरू कसको शिक्षा अरे? प्रेरितहरूको शिक्षामा। तपाईँको शिक्षा हुँदैन, मेरो शिक्षा हुँदैन, तपाईँको डक्ट्रिन हुँदैन, मेरो डक्ट्रिन हुँदैन, परमेश्वरको डक्ट्रिन हुन्छ, प्रेरितहरूको डक्ट्रिन हुन्छ। आमेन। प्रेरितहरूको डक्ट्रिन भनेको पठाइएको व्यक्तिलाई दिने सिद्धान्त वचन हो त्यो। मत्ती 5:8 यसो भन्छ, यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मदेखि टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपवासना गर्छन् तर तिनीहरूको शिक्षा मानिसहरूले सिकाएको विधि मात्र हुन्। मानिसहरूले सिकाएको हुन्छन्, यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यो गर्नु, त्यो मानिसहरूले सिकाएको विधि हो। तर बाइबलले चाहिँ हामीलाई प्रेरितहरूको शिक्षामा खडा हुनु भनेर भन्छ। आमेन। कसको शिक्षामा? कि मानिसहरूले सिकाएको विधिमा? मानिसहरूले सिकाएको विधिमा तपाईँ नहिँड्नु। कुनै पनि वचन तपाईँले वचनबाट नसुनिकन मानिसहरूले सिकाएको विधिमा तपाईँ नहिँड्नुहोस् है। यहाँनिर के भन्छ भने शास्त्री र फरिसीहरू मोशाको आसनमा बस्दछन्, यसकारण तिनीहरूले भनेको कुरा मान र गर, र तिनीहरूले गरे जस्तो चाहिँ नगर, किनकि तिनीहरूले शिक्षा त दिन्छन् तर त्यस अनुसार गर्दैनन्। हालेलुया। अनि अरू चर्च र हाम्रो चर्चमा चाहिँ यो कुरा भिन्नता हुन्छ। अरू चर्चमा चाहिँ भन्ने कुरा के हो भने तिमीहरूले झुट बोल्नु हुँदैन, तिमीहरूले के भन्छ प्रेम गर्नुपर्छ भन्छौ तर गर्दैनौ, तिमीहरूले शत्रुलाई प्रेम गर्नुपर्छ भन्छौ गर्दैनन्। अनि प्रेरितीय मण्डलीमा चाहिँ वचनले जे भन्छ त्यो व्यावहारिक शिक्षा गर्नुपर्ने छ। वचनले जे भन्छ त्यही। त्यो भएर येशूले भन्नुभयो शास्त्री र फरिसी मोशाको आसनमा बस्छन्, तिनीहरूले जे सिकाउँछ त्यो गर, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, किनभने तिनीहरूले आफू चाहिँ भारी बोक्दैनन्, एउटा औँलाले पनि उठाएर बोक्दैनन्, अर्कालाई चाहिँ बोक्न नसक्ने भारी लादिदिन्छन्। अनि प्रेरितीय शिक्षामा चाहिँ पहिला आफू बोक्ने अनि अरूलाई बोकाउने हो। हालेलुया। पहिला आफू बोक्ने अनि अरूलाई बोकाउने। तर अन्त चाहिँ हामीले के गर्छौँ, पहिला आफू बोकोस् कि नबोकोस् अरूलाई चाहिँ बोकाइदिने गर्छौँ। मैले हिजो एकजना मान्छे, म नाम भन्दिनँ है, मेरो एकदमै नजिकको मान्छे, मैले त्यो येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा भिडियो सेयर गरेको थिएँ। अनि त्यो भिडियो सेयर गरेको थिएँ, अनि उहाँले के भन्नुभयो, आमेन भनेर लेख्नुभयो, आमेन भनेर लेख्नुभयो। अनि तिमीले पढ्यौ त भन्दा पढ्नु त पढेको छैन, तर सेयर चाहिँ धेरैलाई गरेँ। अरे के बुझेर सेयर गरौँ? पहिला आफूले पहिला पढ्ने अनि राम्रो छ भने पो सेयर गर्ने त। पहिला आफू चाहिँ नसुन्ने अनि अर्कोलाई चाहिँ सुन भनेर भन्ने। हेलो, पहिला आफू नसुन्ने अनि अर्कोलाई सुन भन्न मिल्छ? मिल्छ? पहिला आफू सुन्ने अनि आफूले सुनिसकेपछि बल्ल हे मरियम त्यो वचन सुन्नुहोस् त यस्तो राम्रो छ भन्न सक्छु म। पहिला आफू चाहिँ सुनेको छैन अनि मरियम त्यो वचन सुन्नु भनेर सेयर गरेर हुन्छ? अर्जुन त्यो वचन सुन्नु, मैले सुनेकै छैन सुन्नुहोस् भने। म सबभन्दा फटा चाहिँ म हो, आफू चाहिँ नसुन्ने अर्कोलाई चाहिँ सुन्नु भन्ने। तपाईँले वचन सेयर गर्नुहुन्छ भने तपाईँले पहिला आफै गर्नुहोस् अनि त्यसपछि अरूलाई गर्न लाउनु। यदि गर्न लाउनु भएन भने तपाईँ झुटो शिक्षा हो। त्यो झुटो शिक्षा भनेको त्यही हो, जसले पहिला आफू गर्दैन अर्कालाई गर भन्छ, त्यो झुटो शिक्षा हो। यदि कसैले तपाईँले बगैँचा लाउनु आउँदैन, बगैँचा बनाउनु आउँदैन, तपाईँले अर्कालाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुरा नापेर हुन्छ? पहिला तपाईँले आफैलाई बगैँचा राम्रो लगाउन आउनुपर्छ अनि अर्कालाई लगा भन्नुपर्छ, यस्तो गर्नुपर्छ, यसरी पानी हाल्नुपर्छ, उसरी गर्नुपर्छ भने। अनि तपाईँले आफूले चाहिँ लगाउनु भएको छैन बगैँचा, अर्कालाई चाहिँ यसो गर भने तैँले बगैँचा लगाएको छस् भन्दा छैन, अनि के कुरा नाप्छस् मसँग, जान जान। जसले आफूले जानेको छैन अर्कालाई भन्छ, पहिला आफू गर अनि अर्कालाई भन् भनेर हप्काएर पठाइदिन्छ। त्यो भएर प्रेरित शिक्षा भनेको व्यावहारिक शिक्षा हो, पहिला तपाईँले गर्नुपर्छ अनि अरूलाई सिकाउनुपर्छ। आमेन, आमेन। डाक्टर रोनीले साफ गराउनुहुन्छ, केटाहरू तिमीहरू पहिला आफै गर्नु अनि मात्रै प्रचार गर्नु, त्यतिको प्रचार गर्नु हुँदैन। पहिला आफू चाहिँ नगर्ने, अर्कालाई त्यो वचन चाहिँ प्रचार गरेर पुलपिटमा गएर यहाँ र त्यो गरेर प्रचार गर्ने होइन, चुप लाग, पहिला आफैले गर अनि त्यसपछि मात्रै प्रचार गर। अनि प्रेरितहरूले चाहिँ व्यवहारिक शिक्षा गर्छन् भने पहिला आफूले गर्ने अनि अरूलाई गर्न लाउने। आमेन। त्यही पहिला म प्रेरित म्यान्डेटमा म खडा भएँ, त्यसपछि तपाईँहरूलाई खडा गराउँदैछु। आमेन। कि होइन होला? आमेन, आमेन। अब विभिन्न अनौठो शिक्षाको भ्रममा नपर, किनकि खाने पिउने कुरा सम्बन्धित विधिद्वारा होइन तर अनुग्रहद्वारा हृदय सुदृढ भएको असल हो। त्यस्ता विधि पालन गर्नेहरूको उपकार भएको छैन। विधिहरूद्वारा, सिकाइएको कुराहरूद्वारा, रीतिविधिद्वारा कसैको उपकार हुँदैन। हृदय चाहिँ अनुग्रहद्वारा उपकार हुन्छ। आमेन। यो अनुग्रहद्वारा मात्रै हृदयमा सुध्रिरहन्छ। अब त तिमीले मेरो शिक्षा, सबैले सुन्नु, मैले शिक्षा दिनुभन्दा पहिला तपाईँले मलाई हेर्नु पर्ने छ। मैले यो प्रेरित शिक्षामा खडा भएको छु कि छुइनँ? खडा भएको छु कि छुइनँ? अनि मैले तपाईँहरूलाई के गर्दैछु? यस्तो गर्नु भन्दैछु। आमेन। अनि त्यही भएर मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता तिमीहरूले देखिएको छौ भन्छ पावलले। आमेन। पहिला तपाईँले मलाई हेर्नुहोस्, अनि म जस्तो गरी खडा भएको छु, म जस्तो गरी उफ्रिन्छु, म जस्तो गरी हिँड्छु, म जसरी काम गर्छु, तपाईँहरू पनि त्यसरी काम गर्न सुरु गर्नु। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? यदि मैले गरिनँ भने तपाईँ त्यसो नगर्नु है, त्यो चाहिँ सिकाएको विधि मात्र हुन्छ। अनि प्रेरित त्यो एउटा व्यावहारिक शिक्षा भनेको चाहिँ के भन्दाखेरि परमेश्वरले भन्नुभएको छ, म तँलाई शिक्षा दिनेछु है, तँ कुन मार्गमा हिँड्नुपर्ने हो सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु, तँमाथि नजर राख्नेछु भन्ने छ। आमेन। अनि परमेश्वरले तपाईँलाई सिकाएको शिक्षामा तपाईँ हिँड्नु, तपाईँलाई रीति र विधि, धर्म र कर्मबाट तपाईँ नहिँड्नु, त्यो चाहिँ प्रेरित शिक्षा होइन है, तपाईँले थाहा पाउनुपर्ने कुरा। अब हे मेरो प्रजा, मेरो शिक्षातिर कान लगाओ, मेरो मुखको वचनमाथि ध्यान देऊ। हालेलुया। कसको वचनमाथि? परमेश्वरको वचनमाथि ध्यान दिनुहोस्। तपाईँको जीवनमा निर्माण हुनको लागि, तपाईँ सफल व्यक्ति हुनको लागि परमेश्वरको वचनमा तपाईँले ध्यान दिनुपर्ने छ। अब हितोपदेश 4:4 भन्छ, उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख, मेरो आज्ञाहरू पालन गर र तँ जिउनेछ। हालेलुया, हालेलुया। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएको, निर्माण भएको र विश्वासमा दरिलो भएको हो। आमेन। के भएको अरे? उहाँमा जरा गाडिएको हुनुपर्छ। अनि तपाईँलाई शिक्षा दिए बमोजिम चाहिँ तपाईँ अगाडि बढ्नुपर्छ, तर रीतिविधिद्वारा होइन है। अब ख्रिस्टको रगतलाई प्रयोग गर्ने सिद्धान्त कतिजनाले सुन्नुभएको छ मेरो भिडियो पहिलाको येशू ख्रिस्टको रगतको बारेमा? मैले हात उठाएको हेर्नु, एकजना, दुईजना, तिनजना, चारजना, कञ्चन पाँचजना, सबिना, मरियम, पाँच छजना। अरू कसरी नसुनेको? ओ my God.
येशू ख्रीष्टको रगतको बारेमा तपाईँलाई यहाँ लेखिएको छ, युट्युबमै छ, मेरो युट्युबमा तपाईँले मजाले येशू ख्रीष्टको रगतको बारेमा तपाईँले त्यहाँ लेखेको छ। अनि अरू मण्डलीले रगतलाई के काममा प्रयोग गर्छन्, हामीले के काममा प्रयोग गर्छौँ है? हामीले चाहिँ येशू ख्रीष्टको रगत चाहिँ पापसँग व्यवहार गर्छ भन्ने कुरा विश्वास गर्छौँ। आमेन। केसँग व्यवहार गर्छ? अरू मण्डलीले के काममा प्रयोग गर्छन्? अरू मण्डलीले हे प्रभु यो बिल्डिङलाई तपाईँको रगतले ढाक्नुहोस् भन्छन्। येशू र यो बिल्डिङको लागि मर्नुभयो। अरू मानिसहरूले के भन्छन् प्रार्थना गर्दा, हे प्रभु तपाईँले मेरो गाडीलाई रगतले ढाक्नुहोस्, मेरो साइकललाई रगतले ढाक्नुहोस्, यो कोठालाई रगतले ढाक्नुहोस्, यो म्युजिकहरूलाई पुरै, यो म्युजिकलाई, यो सामानलाई सबै रगतले ढाक्नुहोस् भन्छन्। येशू ख्रीष्ट मेरो सामानको लागि मर्नुभयो कि तपाईँले मेरो लागि मर्नुभयो?
मेरो लागि पापको लागि।
अरू मण्डली र हामीमा यो फरक हो। प्रेरित मण्डलीमा यो कुरा विश्वास गर्छौँ कि येशू ख्रीष्टको रगत चाहिँ मानिसहरूको पापसँग व्यवहार गर्छ। आमेन, आमेन। यहाँ हेर्नु ल, होइन रहेछ भने वास्तवमा हिब्रू 2:9-22 हुन्छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्छ र रगत नबगाइकन पाप क्षमा हुन सक्दैन। हालेलुया। र पाप क्षमा हुन चाहिँ के गर्नुपर्नेछ? यहाँ हेर्नु, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हालेलुया। रगतले के गर्छ रे? येशू ख्रीष्टको रगत चाहिँ तपाईँको घरको लागि बगाइएको होइन। येशू ख्रीष्टको रगत चाहिँ तपाईँको टेबल र कुर्सीको लागि होइन। येशू ख्रीष्टको रगत चाहिँ तपाईँको ट्राफिक लाइटको होइन। दानियल, तपाईँ गाडी चलाउँदै जाँदा ट्राफिक लाइट देख्यो भने हे प्रभु तपाईँको रगतले यो ट्राफिक लाइटलाई झाक्नुहोस् भन्नुहुन्छ? म यहाँ सिग्नलमा पुगेको छु, यो रगतले ट्राफिक लाइटले ढाक्नु। हे प्रभु म मोटरसाइकल चलाउँदैछु, मेरो बाटोलाई रगतले ढाक्नुहोस् भने। ए बाबा, यति कुराको पनि ज्ञान हुनुपर्छ कि येशूको रगत तपाईँको मोटर बाइकलाई हो कि तपाईँको पापलाई हो? पापसँग मात्रै व्यवहार गर्छ येशू ख्रीष्टको रगतले। त्यो कारणले अरू मण्डलीहरूले मैले प्रार्थना गरेको सुनेको छु, तपाईँको रगतको छिट्काउभित्र यो घरलाई राख्नु, हामीलाई ढाक्नुहोस् भन्छन्। तपाईँभित्र भएको पापसँग चाहिँ डिल गर्छ येशूको रगतले, त्यसलाई चाहिँ पखाल्ने काम गर्छ। येशूको रगतले तपाईँलाई तपाईँको पापसँग व्यवहार गर्छ, तपाईँको भित्र भएको आत्मिकी शत्रु दियाबलसको कामहरूलाई नष्ट पार्ने काम गर्छ, पखाल्ने काम गर्छ। आमेन। के तपाईँको घरलाई शुद्ध पार्छ? कारलाई शुद्ध पार्छ? तपाईँको बिल्डिङलाई शुद्ध पार्छ येशूको रगतले? येशूको रगतले केलाई शुद्ध पार्छ अरे बुवा? आत्मालाई होइन, हामीभित्रको पापलाई पखाल्छ। येशूको रगतले पापलाई पखाल्छ। अनि अरू मण्डलीमा गरिने भनेको चाहिँ मैले प्रार्थना गर्दा सुनेको छु, त्यो भएर प्रेरित मण्डली र अरू मण्डलीमा यो कुराको फरक छ। हामी चाहिँ येशूको रगतलाई पापसँग व्यवहार गर्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। अरूले चाहिँ जे पायो त्यहीमा दलेर जात्रा, कहिलेकाहीँ ढोकामा दलिदिन्छन् येशूको रगतलाई लगेर, जहाँसुकै दलिदिन्छन् येशूको रगत। त्यो कारणले प्रेरित मण्डलीले बुझेको कुरा चाहिँ र व्यवहारिक कुरा चाहिँ यो गर्छ कि येशूको रगतले मानिस जातिको लागि, बोका र बाख्राको पापको लागि होइन है, फेरि बोका बाख्रा गाई भैँसीको पापको लागि पनि होइन, मानव जातिको पापको लागि येशूको रगतले काम गर्दछ। आमेन। तपाईँलाई थाहा छ, म तपाईँलाई प्रश्नसँग भन्छु, अब बाख्रा बस्तुले पनि त मान्छे हान्छ नि, त्यसलाई पनि त पाप भएको कारणले त्यो हान्छ भनेर भन्नुहुन्छ होला। तपाईँलाई थाहा छ, पहिला मानिस आदम पापी नहुँदाखेरि बाख्रा बस्तु गाई बाघ भालु सबै एकै ठाउँ बसेर खान्थे, एकै ठाउँ बसेर खान्थे। जब मानिस चाहिँ अनाज्ञाकारी भएर पापमा फस्यो अनि सारा सृष्टि चाहिँ भ्रष्ट भयो। मान्छे नखाने बाघ मान्छे खान थाल्यो है, बाघ भालुले एकअर्कामा लडाइँ गर्न थाले, चराचुरुङ्गीहरू पनि एक आपसमा लडाइँ गर्न थाले, कुखुराको भाले पनि जुझ्न थाल्यो।
हरेक कुरा मानिसले पापमा परमेश्वरको वचनको विद्रोह गरेको कारणले सारा सृष्टि चाहिँ विद्रोही हुन थाल्यो। अब जब मानिस येशूको रगतले शुद्ध पारिन्छ, पाप रहित बनाइन्छ, अनि हजार वर्षे राज्यकालमा, हेलो, हजार वर्षे राज्यकालमा फेरि सबै कुरा सेम हुन आउँछ। हजार वर्षे राज्यकालमा बाख्रा, बाघ, भालु, गाई बस्तु, मान्छे, सर्प एकै ठाउँमा खेलेर बस्ने हो हजार वर्षे राज्यकालमा। त्यो बेला सबै दुष्टता हटाइएको हुन्छ अनि त्यहाँ ख्रिस्टको शान्ति हुन्छ। आमेन। अनि त्यहाँ बाघ भालु सबै थोक त्यहाँ एकै ठाउँ खेलेर बस्छन्। बच्चाहरूसँगै सर्पको दुलोमा हात हाल्छन्, सर्पको टाउकोमा यसरी खेलेर बस्छन्। अनि त्यो सर्प, बाघ, भालु किन बिग्रियो भन्दा मान्छेले पाप गरेको कारण। फेरि अब मान्छे निको भएपछि फेरि सबै थोक निको हुन थाल्छ। आमेन। हरेक सृष्टि निको हुन थाल्छ। पहिरो गएर मान्छेलाई लान छोड्छ। अहिले मान्छे पहिरो गरेर लगेको छ, बाढीले लगेको छ, भिरबाट लडेको छ। जब मान्छे निको हुन्छ अनि सृष्टि पनि निको हुन थाल्छ। आमेन, आमेन। प्रकाश 1:5 भन्छ, विश्वासयोग्य साँची येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको र पृथ्वीको राजाहरूको शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले, सुन्नुहोस् है, आफ्नो रगतले हामीलाई हाम्रो पापबाट स्वतन्त्र पार्नुहुनेलाई, हामीलाई एउटा राज्य र उहाँको पिता र परमेश्वरको पुजारी तुल्याउनु हुनेलाई उहाँलाई महिमा पराक्रम सदा सर्वदा भइरहोस्। आमेन। अनि उहाँको रगतले के गर्दो रहेछ त? के गर्दो रहेछ? उहाँको रगतले के गर्दछ? हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई पापबाट स्वतन्त्र पार्नुहुनेलाई हामीलाई के गर्नुहुन्छ उहाँको रगतले? उहाँको रगतले घर शुद्ध पार्छ भनेको छ बाइबलले। उहाँको रगतले कार शुद्ध पार्छ भनेको छ। अनि त्यो भएर अरू चर्चहरूको चाहिँ म नाम लिन्न, तर अरू चर्चले प्रयोग गरेर चाहिँ येशूको रगतलाई जतासुकै दलिदिन्छन्, हामी चाहिँ पापसँग मात्रै व्यवहार गर्छौँ भन्छौँ। आमेन, आमेन। अनि तपाईँहरू पनि नदल्नुहोस् है कतै प्रार्थना गर्दा येशूको रगत लगेर भट्टाभट प्रभु तपाईँको रगत तपाईँको छिट्का हान्छु रगतको भनेर येशूको रगत तपाईँले हान्न थाल्नु होला नि। फेरि रगतको छिट्का नहान्नुहोस् तपाईँले, उहाँले नै छिट्का हान्नुभयो, उहाँको छिट्का हानैले तपाईँले मेरो पाप पखालिएको छ। आमेन। अनि तपाईँले हामीले येशूको रगतलाई छिट्का हानेर तपाईँको घरलाई शुद्ध नपार्नु। येशूको रगतले तपाईँको पापलाई शुद्ध पार्छ, तपाईँको घरलाई होइन। आमेन, आमेन। अनि म्युजिकमा बाजा बजाउनुभन्दा पहिला, सङ्गति सुरु गर्नुभन्दा पहिला प्रभु तपाईँको रगतले यो म्युजिकलाई धुनुहोस्, यो ड्रमलाई धुनुहोस् नभन्नु, तपाईँको उपस्थिति हाम्रो बिचमा राख्नुहोस् ताकि हामी तपाईँको महिमा गर्न सकौँ भन्ने। आमेन, आमेन। अब मण्डलीबाट तलब खाने सिद्धान्त। प्रेरित मण्डलीहरूमा तलब खाँदैनन्। जुन अरू मण्डलीमा जति पनि छन् प्राय कतिमा खान्छन् कतिमा खाँदैनन्, तलब खाने चलन छ। तलब चाहिँ बाइबलले भन्छ नोकरहरूले खान्छ। हामी परमेश्वरको छोराहरूले मण्डलीमा तलब खाँदैनौँ। प्रेरित मण्डलीहरूमा कहिल्यै पनि तलब खाँदैन, छोराहरूले कहिल्यै पनि तलब खाँदैन, पिताको काम सित्तैमा गर्ने गर्छ। आमेन, आमेन। तपाईँले बुझ्नुभयो भएन? दानियलले मजाले बुझ्नुभयो, ताली मजाले बजाउनु भयो। ए यहाँ हेर्नुहोस् ल, तपाईँले यूहन्ना 10:12 पदमा के भन्छ भने भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन। भाडाको मान्छे भनेको तलब खाने मान्छे, पास्टर क्या, पास्टर क्या, पास्टर जसले तलब खान्छ नि त्यो भाडाको मान्छे हो। अनि भाडाको मान्छेले बाइबल भन्छ भाडाको मान्छेले चाहिँ भेडाहरूको आफ्नै गोठालो होइन, त्यो यो भेडाहरूको आफ्नै गोठालो होइन, ऊ तलबको लागि मात्रै बसेको हुन्छ। त्यसले त वासालाई आएको देखेर भेडालाई छोडी भाग्छ। हालेलुया। अब यो चर्चमा त्यो तलब खाने पास्टरले के गर्छ थाहा छ? तपाईँको आफ्नै गोठालो होइन, उसले त तलब अनुसार काम गर्ने हो। त्यहाँभन्दा राम्रो तलब पायो भने, अमेरिकामा पायो भने लुत्त उठेर अमेरिका पनि गइहाल्छ, तपाईँको मतलबै छैन। अनि ब्वाँसालाई आएको देखेर भेडालाई छोडी टाप भाग्छ अरे। किन भन्दा भाडाको मान्छे हो।
अनि प्रेरित मण्डलीहरूमा कहिले पनि भाडाको मान्छे हुँदैन। प्रेरित मण्डलीहरूमा पुत्रहरू, परमेश्वरको छोराहरू हुन्छन्। आमेन, आमेन। भाडाको मान्छे हुँदैन है। अनि अर्को कुरा, ब्वाँसाले भेडाहरूलाई छोडी भाग्छ र ब्वाँसाले भेडाहरूलाई गाँजी लैजान्छ। ब्वाँसाले के गर्छ अरे भेडाहरूलाई? किन गाँजेर लैजान्छ? गोठालो भाग्यो। गोठालो भागेपछि ब्वाँसाले भेडाहरूलाई के गर्छ अब? गाँजेर लैजान्छ। ब्वाँसा भनेको के हो थाहा छ? हाम्रो बिचमा ब्वाँसा आउँछ नि कहिलेकाहीँ, त्यो के हो? झुटो शिक्षा। झुटो शिक्षाले मण्डलीले गाँजेर लैजान्छ है। अनि गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ, त्यो भाग्छ, किनभने त्यो भाडाको मान्छे हो र त्यसले भेडाको केही वास्ता गर्दैन। हालेलुया। प्रेरित मण्डलीमा भाडाको मान्छे हुँदैन, तलब खाने मान्छे हुँदैन। प्रेरितहरूले त यहाँ त छोराहरू भनेर पिता र पुत्रको सम्बन्ध हुन्छ नि, छोराहरू भनेर सम्हालेर राख्छ। जस्तो सुकै दुःख आए पनि भेडाहरूको लागि प्राण दिनको लागि तयार हुन्छ। आमेन। तपाईँले यो कुरा बुझ्नुभयो भने तपाईँ पनि सुरु गर्नुहुनेछ। अब तलब नखाए के गर्ने त? कसरी चाहिँ मण्डली चलाउने, कसरी घर चलाउने त? उनीहरूको प्रश्न चाहिँ यो छ क्या, जसले तलब खान्छन् नि उनीहरूले के भन्छन्, तलब नखाए कसरी मण्डली चलाउने त, कसरी घर चलाउने त? त्यसो भए यो वचनले के भन्छ सुन्नु त, पढ्नु त एकचोटि सबैजनाले, सबैले 1 2 3। तब परमप्रभुले याकुबलाई भन्यो, तेरो पिता पुर्खा र तेरो कुटुम्ब कहाँ फर्केर जा, म तँसँग हुनेछु। तिनले आफ्ना सबै गाईबस्तु धपाई पद्दन अराममा रहँदा आफूले प्राप्त गरेको धन सम्पत्ति लिएर आफ्नो पिता इसहाक कहाँ जान कनान देशमा तिनी निस्के। अब परमेश्वरले लाबानको घरमा बसेको याकुबलाई भन्दै हुनुहुन्छ, लाबानको घरमा के खाएर बसेको थियो? ज्याला खाएर बसेको थियो, तलब खाएर। अब परमेश्वर भन्दै हुनुहुन्छ याकुबलाई, you have to come out from your uncle's house. तेरो काकाको घरबाट निस्केर आइज, त्यो लाबानको घरबाट निस्केर आइज, जहाँ चाहिँ त्यो तलबमा बसेको छ, अनि तेरो बाबु कहाँ जा भन्नुभयो। आमेन। कहाँ जा भन्नुभयो? बाबु भनेको अहिलेको स्पिरिचुअल फादर हो। तपाईँ सङ्घ संस्थाबाट निस्केर तेरो स्पिरिचुअल फादरको घरमा, तेरो बाउको घरमा आइज भनेर याकुबलाई परमेश्वर बोलाउँदै हुनुहुन्छ। आमेन। अनि त्यो तलब खुवाउने मालिक चाहिँ सङ्घ संस्था हो, लाबानहरू हुन्। लाबानहरूले तलब दिएर राखेका हुन्छन्। कसले? लाबानहरूले तलब दिएर राखेका हुन्छन्। 20 वर्ष तलबमा पनि बद्दी गर्छन्, खटपट गर्छन् है। अब सुन्नु यहाँनिर, अब तलब नखाए के गर्ने त भन्दाखेरि, अब यो वचन सुन्नु, यो वचनले तपाईँलाई सान्त्वना दिन्छ। परमप्रभु तिमीहरूको परमेश्वरलाई प्रेम गर्न र उहाँको मार्गमा हिँड्न, उहाँको आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेको देशमा परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। आमेन। उहाँलाई प्रेम गर्नु, उहाँको आज्ञा अनुसार वचनमा जिउनु, उहाँले दिनुभएको जिम्मेवारी पुरा गर्नु, उहाँले दिनुभएको गोठाला भेडाहरूको हेरचाह गर्नु। जब म यो काम गर्छु भने मेरो काममा परमेश्वरले मलाई के गर्नुहुन्छ? के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। परमेश्वरको वचन झुटो छ? आजको मण्डलीमा यो कुरा बुझ्दैनन्। परमेश्वरले मेरो काममा मलाई आशिष दिनुहुन्छ भन्ने विश्वास गर्दैनन्। अनि तलबमा महिना मर्नु पाएको छैन, पास्टरज्यू तलब पठाइदिनु पर्यो, चामलको बोरा नै छैन, चामलै छैन, आशिष चाहिँ पाउँदैन। कसरी आशिष पाउनु त? अनि तलबमा बसेपछि कहाँबाट आउने आशिष त? तलबै हो त्यसको आशिष। अनि प्रेरित मण्डलीहरूले तलबमा काम गर्दैन, एउटा परमेश्वरको छोरा भएर परमेश्वरको पिताको आफ्नो उहाँको इच्छा पुरा गर्ने काम गर्छन्। आमेन, आमेन। अब अगाडि जाउँ। अटोनोमस चर्च, प्रेरित मण्डली चाहिँ अटोनोमस चर्च हो। चर्च कति प्रकारको हुन्छ? चर्च 5 प्रकारको हुन्छ। पहिलो चर्च भनेको इपिस्कोपिलियन चर्च भन्छ। इपिस्कोपिलियन भनेको त्यो क्याथोलिकहरूको चर्च हो। अनि दोस्रो चर्च हो प्रेस्बिटेरियन चर्च भन्छ।
प्रेस्बिटेरियन चर्च भनेको त्यसभित्र के के पर्छ भन्दा पेन्टिकोस्टल, इभान्जलिस्ट, के भन्छ ब्याप्टिजम, मेथोडिस्ट, बिलिभर्स, सबै चर्चहरू पर्छ प्रेस्बिटेरियनभित्र। अनि अर्को एउटा चर्च हुन्छ कङ्ग्रिगेसनल चर्च। कङ्ग्रिगेसनल चर्च भनेको चाहिँ प्रजातन्त्रवादी चर्च। सबैले भन्नु प्रजातन्त्रवादी। प्रजातन्त्रवादी चर्च भनेको के हो थाहा छ? विश्वासीहरूले जे भन्यो त्यही पास्टरले गर्नु पर्यो, त्यसलाई भन्छ प्रजातन्त्रवादी चर्च। यो प्रेस्बिटेरियन चर्च भनेको के हो थाहा छ? प्रेस्बिटेरियन चर्च भनेको चाहिँ समितिद्वारा सञ्चालन भएको चर्च हो त्यो प्रेस्बिटेरियन चर्च। त्यो इपिस्कोपिलियन चर्च भनेको चाहिँ के छ? माथि पोपले जे भन्छ त्यही सबै कुरा तल तलको bishop, cardinal bishop, artist bishop, के के बिसप भन्छ त्यो सबै बिसपले मान्नुपर्छ। अनि तल आएर पास्टर हुन्छ, पास्टर त तल लास्टमा हुन्छ है। अनि कङ्ग्रिगेसनल चर्चमा चाहिँ विश्वासीहरूको अधिकार हो। कङ्ग्रिगेसनल भनेको प्रजातन्त्रवादी, विश्वासीहरूले जे भन्यो त्यही पास्टरले कुद्नुपर्ने क्या। विश्वासीले राति 11 बजे फोन गर्यो भने पास्टर तपाईँ यहाँ तुरुन्तै आउनु पऱ्यो, प्रार्थना गर्नु पऱ्यो, तपाईँ पास्टर भएको के काम, हाम्रो लागि प्रार्थना गर्नु आउनु पर्दैन भनेर राति 12 बजे भने कुद्नुपर्छ। विश्वासीहरूले जता कुदायो उतै कुद्ने क्या, कङ्ग्रिगेसनल चर्च। अनि अर्को एउटा चर्च हुन्छ, त्यो चाहिँ के अरे इन्डिपेन्डेन्ट चर्च। इन्डिपेन्डेन्ट भनेको स्वतन्त्र मण्डली। स्वतन्त्र मण्डली चाहिँ पास्टरै सर्वेसर्वा, म पास्टर हो, तिमीहरूले मैले जे भने त्यही मान्नुपर्छ। त्यो स्वतन्त्र चर्चको पास्टर चाहिँ पुरा त्यो हैकमवादी, त चुप लागेर बस, परमेश्वरको वचन पालन गर्नु पर्दैन, म जे भन्छु त्यही गर। यो स्वतन्त्र चर्च हो। अनि अर्को एउटा चर्च छ, त्यो चाहिँ अटोनोमस चर्च हो। अटोनोमस चर्च भनेको चाहिँ स्वचालित मण्डली हुन्छ। स्वचालित भनेको चाहिँ परमेश्वरबाट सञ्चालन गरिएको मण्डली। एउटा बिरुवालाई बाहिर त्यहाँ बाहिर देख्दाखेरि ऊ त्यो बिरुवा मेवाको बिरुवा छ बाहिर, सबै थरीको बिरुवा छ। त्यो बिरुवा हामी आज पहिला सानो रोपेको थियौँ, हाम्रो आँखाले देखिँदैन बढेको, अहिले ठुलो भइसकेको छ, आँखाले देख्दैनौँ बढेको, तर त्यो चाहिँ बढेर ठुलो हुन्छ। अनि यो मण्डली पनि अटोनोमस चर्च पनि त्यस्तै हो। अटोनोमस चर्चमा चाहिँ तलब खाने सिस्टम हुँदैन। अटोनोमस चर्च चाहिँ परमेश्वरबाटै आशिष पाएर बढ्ने काम गर्छ। आमेन। अटोनोमस चर्च चाहिँ परमेश्वरले नै बढाउनुहुन्छ, त्यसलाई परमेश्वरले नै शिक्षा दिनुहुन्छ, परमेश्वरले नै मानिसहरू खटाउनुहुन्छ, परमेश्वरले नै मानिसहरूलाई निर्माण गर्नुहुन्छ। अनि अटोनोमस चर्चमा चाहिँ त्यहाँको मण्डली चाहिँ कसरी गुजारा गर्छन्, कसरी चल्छन् भन्दाखेरि यहाँ हेरौँ हामी अब। सेल्फ गभर्निङ भनेको आफै प्रशासित हुनु है, आफै प्रशासित हुनु। सेल्फ सपोर्टिङ भनेको आफै उभिन सक्नु आफ्नै सहयोगमा। अनि सेल्फ प्रोपोगेटिङ भनेको चाहिँ आफै वृद्धि हुनु। हालेलुया। अनि यो सेल्फ सपोर्टिङ भन्छ नि, यो चर्च चाहिँ सेल्फ सपोर्टिङ भनेको हाम्रो चर्चमा कुनै पनि संस्थासँग लिङ्क छैन। यो चाहिँ सेल्फ सपोर्टिङ, परमेश्वरमा हामी आफै यसलाई आफ्नै खर्चहरूमा धानिराखेको छौँ अहिले। अटोनोमस चर्च चाहिँ सेल्फ सपोर्टिङ है, सेल्फ सपोर्टिङ हुन्छ, सेल्फ गभर्निङ हुन्छ, यो आफैले शासित प्रशासित हुन्छ। अनि परमेश्वरको आत्मा हामीमा बास गर्नुहुन्छ अनि हामीले सबै कुराहरूमा शासन गर्दै जान्छौँ। आमेन। अनि अर्को कुरा सेल्फ प्रोपोगेटिङ भनेको आफै वृद्धि हुने। यसलाई चाहिँ जस तपाईँ र हामीले पानी हाल्ने हो, बढ्ने काम त आफै गर्छ नि होइन। बिरुवालाई पानी हाल्ने काम हाम्रो हो, बढ्ने काम कसको हो? बढाउने काम कसको? परमेश्वर। परमेश्वरले बढाउनु भन्नु र त्यो आफै बढ्छ भन्नु एउटै कुरा हो। आफै बढ्ने चिज चाहिँ परमेश्वरले नबढाइ बढ्दैन है। त्यो भएर अनि यो चर्च चाहिँ अटोनोमस चर्च हो। हाम्रो चर्च चाहिँ प्रेरितिय मण्डली चाहिँ अटोनोमस चर्चमा पर्छ। आमेन। केमा पर्छ? अटोनोमस चर्च भनेको के हो? सबैले भन्नु के हो? माथि लेखेको छ। अटोनोमस भनेको चाहिँ स्वचालित चर्च हो। स्वचालित भनेको चाहिँ यसलाई परमेश्वरबाट वृद्धि गराइएको मण्डली हो। त्यसको खर्चहरू आफै जान्छ, त्यसले कसैलाई ल्याउ ल्याउ गरेर माथि अमेरिकाको संस्थामा गुहार्दैन, क्यानाडाको संस्थामा गुहार्दैन, त्यो चाहिँ आफै वृद्धि हुँदै जान्छ। त्यसलाई आशिष परमेश्वर दिँदै जानुहुन्छ। दाउदलाई तपाईँलाई थाहा छ, दाउदलाई कसले आशिष दियो? दाउद कहीँ गएर भिख माग्यो? दाउद परमेश्वरको वचनअनुसार काम गर्दै गए, सारा सहरहरू कब्जा गर्दै गए। आमेन। सारा सहरको धन सम्पत्ति कसको हातमा आयो? दाउदको हातमा आयो। त्यसलाई भन्छ अटोनोमस चर्च। हालेलुया। तपाईँ अटोनोमस चर्च हुने कि तपाईँ इपिस्कोपिलियन चर्च हुनु कसैलाई मन छ? छैन। तपाईँलाई प्रेस्बिटेरियन चर्च हुन कसैलाई मन छ? तपाईँलाई कङ्ग्रिगेसनल चर्च हुन मन लाग्छ? तपाईँ जानुहोस्, त्यसो भए कङ्ग्रिगेसनलमा मन छ भने कोही जानु। कोही स्वतन्त्र मण्डली हुनु मन लाग्छ? त्यसो भए अटोनोमस चाहिँ कतिजना हुन मन लाग्दो रहेछ हेरौँ त। आमेन। अटोनोमस तपाईँ हुनुपर्छ। अटोनोमस भनेको चाहिँ तपाईँ आफैमा सबै कुराहरू क्रिएट गर्ने क्षमता हुन्छ अटोनोमस चर्चमा। तपाईँ जहाँ खडा हुनुहुन्छ तपाईँले टेकेको जमिनले पनि तपाईँलाई रेस्पोन्स गर्न सुरु गर्छ। आमेन। त्यसलाई भन्छ अटोनोमस चर्च। म आज समयको ख्याल गर्ने थिइनँ। प्यालेस्टिनीहरूको आत्माद्वारा सञ्चालित। ध्यानसँग सुन्नु, प्रेरितीय मण्डलीहरूले प्यालेस्टिनीहरूलाई पैताला मुनि राख्छ। हालेलुया। प्यालेस्टिनीहरूको आत्मालाई दाउद कोबाट पठाइएको थिए?
परमेश्वरबाट।
दाउद परमेश्वरबाट पठाइएको थिए। अनि दाउदले जब प्यालेस्टिनी गोलियतलाई मार्न भनेर गए, उनी खोलामा पुगेर कतिवटा ढुङ्गा टिपे? पाँचवटा ढुङ्गा टिपे। सबैले भन्नु, पाँचवटा। अनि त्यो पाँचवटा ढुङ्गामा कुन ढुङ्गा चाहिँ प्यालेस्टिनी गोलियतलाई हाने? पहिलो ढुङ्गा। पहिलो ढुङ्गा। ताली बजाइदिउँ मम्मीलाई। अघि हामीले पाँचवटा वरदानहरूमा के के पढेका थियौँ? प्रेरित, अर्को अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक, पाँचवटा वरदानहरू। अनि दाउद खोलामा गएर कतिवटा ढुङ्गा टिपे? पाँचवटा ढुङ्गा टिपेर कहाँ हाले? गोठालाको झोलामा हाले है। अनि त्यो पाँचवटा ढुङ्गामा कुन चाहिँ ढुङ्गा दाउदले छाने पहिला? पहिलो ढुङ्गा, एउटा पहिलो ढुङ्गा। पहिलो ढुङ्गा भनेको के हो? प्रेरित हो। हालेलुया। अनि त्यो पहिलो ढुङ्गा टिपेर यसरी टिपेर पहिलो ढुङ्गा टिपेर चारवटा घुएत्रोमा राखे। अनि खोइ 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 टिङ हान्दा को मर्यो? गोलियत मर्यो। हालेलुया। प्यालेस्टिन भनेको के हो? शरीर अनुसार जिउने मानिस। आमेन। कार्नलिटी भन्छ इङ्ग्लिसमा। अनि शरीर, अनि प्रेरितीय मण्डलीले शरीरको कामहरूमाथि जहिले पनि विजय पाउँछ। आमेन। के को काममाथि विजय पाउँछ? शरीरमाथि विजय प्राप्त गर्छ। अनि आज तपाईँ र हामी पनि आफ्नै शरीरमाथि तपाईँले विजय पाएको हुनुपर्छ। फर्स्टमा तपाईँको आफ्नै शरीरमा तपाईँले अधीन गर्न सक्नुभएको हुनुपर्छ। Then you can rule others body. तपाईँ पहिला आफ्नै शरीरमा आत्मामा जिउन थाल्नुभयो भने अनि तपाईँले आफ्नो शरीरलाई काबुमा ल्याउनु भयो, अनि मात्रै तपाईँले अरूको शरीरलाई काबु गर्न लाउन जान सक्नुहुन्छ। तर तपाईँले आफ्नै शरीरलाई काबुमा ल्याउन सक्नु भएन भने तपाईँ प्रेरितहरू होइन। प्रेरितहरूले त शरीरको हरेक कार्यलाई नष्ट पार्छ। त्यही भएर बाइबलले भन्छ, जसले शरीरमाथि विजय पाएको छ त्यसले आत्मामा जिउन सुरु गर्छ। आमेन। शरीरमाथि तपाईँले विजय पाउनु भएन भने तपाईँलाई प्यालेस्टिनीहरूले आक्रमण गरेको हुन्छ, प्यालेस्टिनको स्पिरिटले आक्रमण गरेको हुन्छ। अनि प्रेरितहरूले यो कुरा म तपाईँलाई भन्छु, यदि तपाईँले साँचो हृदयले प्रेरित शिक्षालाई फलो गर्नुभयो भने शरीरको कार्यहरूमा तपाईँ विजय पाउनुहुनेछ। आमेन। जसरी दाउदले विजय पाए। आमेन। अब प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूको आत्माको विरुद्धमा गर्ने शारीरिक अभिलाषाहरूबाट अलग बस भन्छ। हालेलुया। यो प्यालेस्टिनी भनेको शारीरिक अभिलाषा हो।
शरीर अनुसार जिउने। त यदि तपाईँ र म शरीर अनुसार जिउँछ भने प्यालेस्टिनको आत्माले तपाईँ र मलाई आक्रमण गरेको छ। कसको आत्माले? कसको आत्माले? प्यालेस्टिनको आत्मालाई विजय पाउन को चाहिने रहेछ? प्रेरितहरू चाहिन्छ। कोहरू? पहिलो ढुङ्गा, दाउदले टिपेको ढुङ्गा, पहिलो भनेको के वरदान थियो त्यो? प्रेरितहरूको वरदान। आमेन। प्रेरितहरूको वरदानले मात्रै तपाईँको जीवनबाट शारीरिक शक्तिहरूलाई नाश गर्न सक्नुहुन्छ है। अब यहाँ दोस्रो इतिहास 32:8 भन्छ, उनीहरूसित शारीरिक शक्ति छ, तर परमप्रभु हाम्रो परमेश्वरलाई सहायता गर्न, हाम्रो निम्ति युद्ध गर्न हामीसित हुनुहुन्छ। यहूदाको राजा हिजकियाको वचनले गर्दा मानिसहरूको हौसला बढ्यो। अनि हामीहरूसँग चाहिँ कसको शक्ति हुन्छ? हेलो, हामीहरूसँग चाहिँ कसको शक्ति हुन्छ? परमेश्वरको शक्ति हुन्छ है। अनि अब प्यालेस्टिनीहरूसँग चाहिँ कसको शक्ति हुन्छ? तिनीहरूको आफ्नै शक्ति हुन्छ। अनि परमेश्वरको शक्ति र मानिसको शक्तिमा कुन चाहिँ बलियो छ? तपाईँले यो कुरा बुझ्नुभयो है। अब मोआबीहरूको आत्माबाट सञ्चालित अरू मण्डली र हामीमा यो कुराको फरक छ। प्रेरित मण्डली भनेको चाहिँ मोआबीहरूको आत्मालाई नियन्त्रण गर्न सक्छ, अरू मण्डलीले मोआबीको आत्मालाई नियन्त्रण गर्न सकेको हुँदैन। किन भन्दा उनीहरूमा यो सम्बन्ध हुँदैन, पिता र पुत्रको सम्बन्ध हुँदैन। हेलो पास्टर ब्रदर मिलन, पास्टर भनिहालेँ, अब तपाईँ पास्टर हुनुहुन्छ होला, हुनुहुन्छ, अगमबानी आइहाल्यो, सबैले ताली बजाइदियो, खोइ त हौसला दिनु पर्दैन। पास्टर मिलन, हाम्रो पास्टर मिलनलाई अब एउटा पास्टरनी गुरुआमा पनि खोज्नुपर्छ चाँडै सबैजना लागेर है। अब तपाईँले बुझ्नुपर्ने छ, मोआबीहरूबाट सञ्चालित भनेको चाहिँ जुन चर्चमा पिता र पुत्रको सम्बन्ध छैन त्यो मोआबको आत्माबाट सञ्चालित हो। अनि प्रेरितहरूको मण्डली चाहिँ वास्तवमा नेपालमा कुनै पनि मण्डली छ भने, प्रेरित मण्डली छ भने त्यो मण्डलीमा पिता र पुत्रको सम्बन्ध हुनुपर्छ। त्यो मण्डलीमा पिता र पुत्रको सम्बन्ध छैन भने त्यो प्रेरित मण्डली होइन। धेरै चर्चहरू छन् काठमाडौँ उपत्यकामा, अनि सबैले भन्छन् हामी प्रेरित मण्डली, तर पिता र पुत्रको सम्बन्ध छैन। How we can say they are apostolic people? कसरी हामी भन्न सक्छौँ तिनीहरू प्रेरित मण्डली जसमा प्रेरित सिद्धान्त नै छैन, पिता र पुत्रको सम्बन्ध नै छैन, मोआबीहरूको आत्मामाथि हाबी हुन सकेको छैन, कसरी भन्न सक्छौँ पिता र पुत्रको के अरे प्रेरित मण्डली? प्रेरित मण्डली छ भने त्यसमा, त्यो चर्चमा पिता र पुत्रको सम्बन्ध हुन्छ। आमेन, आमेन। यदि कुनै पनि मण्डली काठमाडौँ उपत्यकामा छ भने, तर नेपालमा छ भने, प्रेरित मण्डली छ भने त्यो मण्डलीभित्र चाहिँ पिता र पुत्रको सम्बन्ध हुन्छ। यदि त्यो मण्डलीभित्र त्यसले प्रेरित मण्डली हुँ भन्छ तर पिता र पुत्रको सम्बन्ध छैन भने त्यो झुटो हो। किनभने पिता र पुत्रको सम्बन्ध नभएको मण्डली चाहिँ बाइबलले भन्छ त्यहाँ श्राप छ भन्छ। हो कि होइन हेरौँ है त। ल हेर्नु, हेर परमप्रभुको महा र डरलाग्दो दिन आउनु अघि म एलिया अगमवक्तालाई पठाउनेछु, त्यसले बाबुहरूको हृदय तिनीहरूको छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूको बाबुहरूतिर फर्काइदिनेछ, नत्र त आएर म त्यो देशलाई एउटा श्राप दिनेछु। हालेलुया। बाबुहरूको हृदय छोराछोरीतिर, छोराछोरीको हृदय बाबुतिर, पास्टरको हृदय विश्वासीतिर, विश्वासीको हृदय पास्टरतिर छैन, जोडिएको छैन, कनेक्सन छैन भने त्यो प्रेरित मण्डली होइन, त्यहाँ श्राप हुन्छ। यो टाउको र शरीर चाहिँ केले जोडेको छ? यो टाउको र शरीरलाई केले जोडेको छ? सबैले भन्नुहोस् न, सबैले भन्नु, केले जोडेको छ? घाँटीले जोडेको छ। यो घाँटी भनेको के हो थाहा छ? हेलो, घाँटी भनेको सबैले भन्नु सम्बन्ध। आमेन। अनुग्रह हो यो, अनुग्रह सम्बन्ध हो। यो सम्बन्धले चाहिँ घाँटी र टाउकोलाई के गरिराखेको छ? जोडिराखेको छ। अनि पिता र पुत्रको सम्बन्ध मण्डलीमा नभएको मण्डली चाहिँ प्रेरित मण्डली हो भनेर भन्न मिल्दैन। यदि कुनै पनि मण्डलीमा काठमाडौँ उपत्यकामा यानि नेपालमा कुनै पनि मण्डली छ भने, प्रेरित मण्डली छ भने त्यो मण्डलीमा पिता र पुत्र हुन्छ। जुन मण्डलीमा पिता र पुत्रको सम्बन्ध छैन, करारद्वारा बनिएको पिता र पुत्रको सम्बन्ध छैन, त्यो मण्डली प्रेरित मण्डली होइन। त्यो आफैले आफैलाई म प्रेरित मण्डली हुँ भनेको एउटा मनगढन्ते बहानामा बनिएको मण्डली हो। हालेलुया, हालेलुया। पिता र पुत्रको सम्बन्ध हुन्छ प्रेरित मण्डलीमा। मोआबको अर्थ के हो कसलाई थाहा छ? मोआब भनेको अर्थ चाहिँ what father भन्छ इङ्ग्लिसमा, बाउ को हो र भन्छ। अनि अझ नेपालको चर्चमा बाउ को हो र, पास्टर को हो र, स्पिरिचुअल फादर को हो र भने मोआबहरू, मोआबले चाहिँ त्यसो भन्छ है। अनि के भन्छ भने मोआबले चाहिँ बाउ को हो र पनि भन्छ र आफूपछि आफ्नो छोरा राजा हुने छोरालाई पनि बलिदान गर्छ। आज धेरै चर्चमा नेपालमा तपाईँलाई के भइरहेको छ तपाईँलाई थाहा छ? मेरो दानीले त आउनु, अलि फास्ट दौडेर आउनु, we don't have time. तपाईँ यतापट्टि बस्नु। तपाईँ मेरो स्पिरिचुअल सन हुनुहुन्छ कि हुनुहुन्न? आत्मिक छोरा हो कि होइन? हो। ओके। अब नेपालको मण्डलीहरूमा चाहिँ आफ्नो विश्वासी आफ्नो आत्मिक छोरालाई चाहिँ अलिकति माथि जान लाग्यो भने बस म पास्टर हो, म पास्टर हो, त अगाडि नबढ। मोआबीहरूले छोरालाई बलि गरेर भित्तामा रगत खन्याउँछ भनेको यही हो। तर एपोस्टोलिक चर्चमा, प्रेरितीय मण्डलीहरूमा छोरालाई यसरी हातमा समाउँछ र यसरी आफू यसरी पास्टर, are you remember? या प्रेरितीय मण्डलीहरूमा बाउले पछाडि बस्छ र छोरालाई यसरी अगाडि धकाल्छ, अगाडि धकाल्छ, अगाडि धकाल्छ। बाउ चाहिँ हाइड हुन्छ अनि बाउको ठाउँमा छोरालाई यसरी अगाडि बढाउँछ र बाउको भन्दा छोराको मिनिस्ट्री अगाडि बढोस् भन्ने चाहन्छ। आमेन। प्रेरितीय मण्डलीमा अनि मेरो चर्चमा हामी प्रेरित सेवकाई गर्दै गरेको चर्चमा हामीले गर्ने सिद्धान्त चाहिँ मेरो दानियलको सेवकाई मेरोभन्दा मिनिमम पनि 2 गुणा बेसी, म्याक्सिमम 10 गुणा बेसी ठुलो सेवकाई हुनुपर्छ। आमेन। मेरो आँखाले मेरो छोरा, मेरो आत्मिक छोराको चर्च चाहिँ मेरोभन्दा ठुलो भएको मैले देख्नुपर्छ। आमेन। मैले खाटमा बसेर ढल्केर बसेर बुढो वृद्ध हुँदाखेरि दानियलको सेवकाई यस्तो भयो भने त प्रभु धन्यवाद भनेर मैले आँसु बगाएर धन्यवाद दिन सक्नुपर्छ। आमेन। प्रेरित चर्च त्यो हो। तर अरू चर्चमा अहिले जो नेपालमा भइरहेको चाहिँ मभन्दा अगाडि बढेर मेरो पास्टर पद पो खोसेर खाइदिन्छ कि क्या हो, यसलाई चाहिँ दबाउनुपर्छ, यसलाई चाहिँ तल पार्नुपर्छ, नभए त यसले त मलाई मेरो तलबको खाने भाँडो पनि टुटाइदिन्छ, यसले त मेरो यसलाई कि लखेट्नुपर्छ। प्रेरितीय मण्डली त्यतिकै भनेर हुँदैन। प्रेरितीय मण्डलीको काम छोरालाई अगाडि बढाउने हो। छोरा, मेरो छोरा शरीरमा त हामी मेरो छोरा इन्जिनियर होस्, डक्टर होस् भन्छौँ कि भन्दैनौँ? अनि आत्मामा झन् त्योभन्दा बढी हुनुपर्छ कि पर्दैन? मेरो छोरा दानियलको मिनिस्ट्री मैले सिधै भन्छु तपाईँलाई, मेरोभन्दा 10 गुणा बढी ठुलो सेवकाई हुनुपर्छ। आमेन। खोइ त तपाईँहरू खुसी लागेन? मैले चाहिँ दानियल एकजनालाई मात्रै भन्दैछु, दानियल एकजनालाई उदाहरण मात्रै देखाएको। हरेक छोराहरू मेरोभन्दा ठुलो सेवकाई हुनलाई तपाईँ तयार भएर बस्नु, म तपाईँलाई अगुवाई गर्न म तपाईँको साथमा खडा भएको छु। आमेन। Thank you so much Daniel, God bless you. Arjun, तपाईँ ठिक ठाउँमा आउनुभएको छ। परमेश्वर तपाईँलाई शक्तिशाली रूपमा उहाँको महिमाको लागि, उहाँको राज्यको लागि पुजारी बनाएर प्रयोग गर्न चाहनुहुन्छ। आमेन, आमेन। मेरो आँखाले तपाईँको मिनिस्ट्री यो संसारका सबै मानिसहरूले त्यो माथि बादलमा माथि माथि उचालिँदै गरेको को हो भनेर हेर्ने, सोध्ने दिन आउनुपर्छ तपाईँलाई। आमेन। खै ताली बजाउनु उहाँलाई। तपाईँको मिनिस्ट्री, हामी हरेक छोराहरूको मिनिस्ट्री, प्रेरित मण्डलीले छोराहरूको भविष्यलाई, छोराहरूको मिनिस्ट्रीलाई परमेश्वरसँग बिन्ती गरिरहेको हुन्छ। प्रभु त्यो छोरा यति यसरी तपाईँको सेवा गरो, यसरी तपाईँको सेवा गरो, तपाईँको आत्माले अगुवाई गर्नु, तपाईँको अभिषेक उसको साथमा राखिदिनु, तपाईँको अभिषेक बिना मेरो छोरालाई नपठाउनु प्रभु, तपाईँ पठाउनुहुन्छ भने मेरो तपाईँको अभिषेक र तपाईँको उपस्थिति साथ पठाउनु भनेर त्यसरी म बिन्ती गरिरहेको हुन्छु। आमेन। मेरो छोरा, मेरो छोरी रुथको मेरो आँखाले देखेको छु, मेरो छोरी रुथको पास्टर अनुपको साथ धेरै ठुलो सेवकाई, मैले कल्पना गरेको भन्दा, सोचेको भन्दा, चिताएको भन्दा असल सेवकाई दिनुभएको छ। आमेन। त्यो सेवकाई प्रेरित सेवकाई हो। जसले छोराहरू माथि बढेको देख्न चाहँदैन त्यो प्रेरित सेवकाई होइन। छोराहरू माथि बढेको बढाउने काम हो। छोराहरू बाउ त साइकल चलाएर के अरे कारखानामा काम गर्छ भने छोराहरूले पाइलट हवाईजहाज चलाएर हिँड्ने बाउको दर्शन सपना हुन्छ। आमेन। अनि त्यो प्रकारले तपाईँले मेरो मण्डली, मलाई परमेश्वरले दिनुभएको हरेक छोराहरू चाहिँ अब त्यो स्ट्यान्डर्डमा, त्यो आयाममा, त्यो महिमामा अगाडि बढ्नुपर्ने हुन्छ। आमेन। अनि त्यसलाई भन्छ के भन्छ अटोनोमस चर्च, त्यसलाई भन्छ प्रेरितीय मण्डली। मेरो छोरा एकजना सिन्धुपाल्चोकमा हुनुहुन्छ, उहाँको छोराछोरी मेरो साथमा यहाँ आउनुभएको छ। उहाँलाई जब मैले भेटेँ त्यहाँपछि उहाँको बोल्ने शैली, काम गर्ने तरिका, जीवनशैली हरेक कुरा परिवर्तन भयो। अनि उहाँले अहिले साँचो हृदयले मैले जुन एपोस्टोलिक मिनिस्ट्री पछ्याएको छु उहाँले त्यही प्रकारले पछ्याइराख्नु भएको छ। उहाँको जीवनमा त्यहाँ हेर्दा हेर्दै गाउँमा सबैको अगाडि उहाँ आशिषित भएर अगाडि बढ्नुभएको छ। आमेन। उहाँको आफ्नै मण्डली भवन बिल्डिङ रेडी हुँदैछ। परमेश्वरले उहाँलाई अनुग्रहमाथि अनुग्रह गर्दै हुनुहुन्छ। आमेन। हो कि होइन रूपक? Am I right? Okay. जुन चर्च प्रेरितीय चर्च होइन त्यसले छोराहरूको बलिदान गर्छ, हत्या गर्छ, माथि बढ्न दिँदैन। बढ्यो भने त मेरो तलब खाइदिइहाल्छ, मलाई पास्टर पदबाट हटाएर मेरो तलब खाइदिन्छ भन्ने सोचले त्यसलाई बढ्नै दिँदैन। अनि त्यो मोआबीहरूको आत्माले क्याप्चर गरेको चर्च हो त्यो। हेलो, अहिले त्यो भएर सङ्घ संस्थाहरूमा अध्यक्ष आफै अध्यक्ष भएर बस्नु, यस्तो अध्यक्ष भएर बस्नु, अरू कोही आयो भने के रे, के हो यो भाषालाई के भन्छ? थिच्नु, दबाउनु। त्यो मोआबीको आक्रमण हो। त्यो मोआबीहरूले आक्रमण गरेको चर्चहरू, मोआबीहरूको आत्माले आक्रमण गरेको चर्च हो त्यो। हालेलुया। अनि मोआबीहरूको आत्मामाथि विजय पाएको चर्चले चाहिँ छोराहरू आफूभन्दा ठुलो भएको देख्न चाहन्छ। आमेन। त्यसलाई भन्छ मोआबीको आक्रमण, मोआबीको स्पिरिटमाथि विजय पाएको मण्डली हो। आमेन। यदि मैले मोआबीको आत्माले विजय नपाएको भए मैले दानियललाई हेरी एकछिन पनि देख्न सक्दिनँ थिएँ होला। रुथलाई पनि एकछिन पनि देख्, अलिकति मभन्दा अगाडि बढ्यो भने ए यसलाई चाहिँ कसरी खुट्टा तान्ने होला, यसलाई चाहिँ कसरी दबाउने होला, यसले त यहाँ त मलाई मेरो त पुरा खत्तमै गर्न लागिसक्यो मलाई त, यसलाई चाहिँ बरु म चर्चबाट निकाल्नु पर्ला। मोआबीहरूको आत्मा ममा छ भने, तर ममा परमेश्वरको आत्मा छ भने मेरो छोरा चाहिँ मभन्दा शक्तिशाली भएको देख्ने हृदय हुन्छ। आमेन, आमेन। अब तपाईँभित्र कुन आत्मा छ भन्ने कुरा तपाईँको कामबाटै प्रकट हुन्छ। हालेलुया। है, मोआबको राजाले आफू लडाइँमा हार्ने रहेछु भनी देखेर तब हतियारले सुसज्जित भएको 700 मानिसहरूलाई एदोमको राजा कहाँ छिरिजना लगे, तर तिनी सफल भएनन्। तब उनले आफ्नो जेठो छोरो उनीपछि राजा हुने सहरको पर्खालमा लगेर बलिदान चढाए। अब आफू मर्छु भन्ने जानेर, आफू खत्तम हुन्छु भन्ने जानेर आफूपछि राजा हुने छोरालाई कहाँ लगेर बलिदान गरे? सहरको पर्खालमा लगेर बलिदान गरे, आफूपछि राजा हुने। म मरे मरु मरु मेरो छोरा राजा हुनुपर्छ भन्नु पर्दैन। हालेलुया। म मरे मरु तर मेरो छोरा राजा हुनुपर्छ। त्यो खालको हृदय तपाईँ र म बाबुहरूमा छैन भने सेवकाई बन्द गरे हुन्छ। घरमा गएर बाख्रा हेरेर, भेडा हेरेर, मकै छरेर खाए हुन्छ, त्यो फाइदा हुन्छ। धेरै चर्चहरू चाहिँ छोराहरूलाई बलि गरेर आफू आफ्नो अध्यक्ष समितिको अध्यक्ष पद, पास्टर पद, ठुल्ठुलो पद सम्हालेर ओगटेर बसेका छन्, कसैलाई अगाडि बढ्न दिँदैन। त्यो मोआबीहरूको आत्माले क्याप्चर गरेको। जति पनि सङ्घ संस्था सम्प्रदाय इसाई समाज जति पनि जेसुकै छन् जसले ओगटेर बसेका छन् र कसैलाई अगाडि बढ्न दिँदैन, त्यो मोआबीहरूको आत्माले आक्रमण गरेको मण्डली। त्यो मण्डलीलाई प्रेरित मण्डलीले मात्रै निको पार्न सक्छ तिनीहरूलाई। आमेन, आमेन। अनि यो घराना आज हामी जो खडा छौँ तिनीहरूलाई निको पार्नलाई। हालेलुया। तब चेलाहरू गए र येशूले तिनीहरूलाई अराए बमोजिम गरे।
तिनीहरूले गधा र त्यसको बछेडा ल्याए, तीमाथि आफ्नो लुगाफाटा ओछ्याए वा त्यसमाथि बस्नुभयो र धेरैले आफ्नो वस्त्र बाटोमा ओछ्याए, अरूहरूले रुखको हाँगा काटेर ओछ्याइदिए। उहाँको अघि र पछि लागेको भिड यसो भन्दै कराए, दाउदको पुत्रलाई होसन्ना, उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ परमधाममा होसन्ना, उहाँ यरूशलेममा प्रवेश गर्नुभयो। सारा सहरमा हलचल मचियो र मानिसहरूले सोध्न लागि, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गालिलको नासरतबाट आएको अगमवक्ता येशू हुन्। हालेलुया। येशू यरूशलेम प्रवेश गर्न चाहनुहुन्छ। Jesus want to enter into the Jerusalem. At that time he found two donkey and colt. उहाँले एउटा गधा र गधाको बछेडा भेट्टाउनु भयो र चेलाहरूलाई गएर त्यो दुईटा फुकाएर ल्याऊ भन्नुभयो। गधा पनि फुकाएर ल्याऊ, गधाको बछेडा पनि फुकाएर ल्याऊ, किनकि म अब परमप्रभु परमेश्वरको मन्दिरमा प्रवेश गर्न चाहन्छु, परमप्रभु परमेश्वरको सहरमा प्रवेश गर्न चाहन्छु भन्नुभयो। अनि त्यहाँ उनले गधा र गधाको बछेडा फुकाउनु चेलाहरूलाई पठाउनु भयो। कसलाई? चेलाहरू चाहिँ को थिए? प्रेरितहरू थिए। प्रेरितहरूले बाउ र छोरा बन्धनमा बाँधेर राखेको बाउ छोरालाई फुकाउनलाई प्रेरितहरूलाई पठाउनु भयो। आमेन। अनि प्रेरितहरू गएर त्यो बाउ र छोरा जो बाँधेर राखेको, धर्मकर्मको आत्माले बाँधेर राखेका छन्, तिनलाई फुकाएर लिएर आए। येशू गधा र गधाको बच्छामा चढेर यरूशलेम प्रवेश गर्नुभयो। आमेन। अनि तपाईँ र हाम्रो मण्डलीमा, तपाईँ हाम्रो जीवनमा येशू आउनुपर्छ भने पिता र पुत्रको सम्बन्धद्वारा येशू चाहिँ मण्डलीभित्र प्रवेश गर्न चाहनुहुन्छ। आमेन। अनि जुन मण्डलीमा येशू प्रवेश गर्न चाहनुहुन्छ त्यहाँ चोर, डाकु, पैसा चाट्ने व्यापारी, ओडार, डाकुहरूको ओडार बनाउनु सबैलाई हटाइदिनुहुन्छ र त्यहाँ परमेश्वरको मन्दिरलाई घोषणा गर्नुहुन्छ, लेखिएको छ मेरो पिताको घर प्रार्थनाको घर कहलाइन्छ। आमेन। मण्डलीलाई छुटकारा दिलाउनलाई अब पिता र पुत्रको सम्बन्ध त्यो चर्चमा छैन भने त्यो प्रेरित मण्डली होइन, त्यहाँ येशू प्रवेश गर्न सक्नु भएको हुन्न। त्यो कारणले मण्डली बन्धनमा छ। आज नेपालभरिको सबै मण्डलीहरू बन्धनमा छ, किनभने पिता र पुत्रलाई चाहिँ बाँधेर राखेका छन्। अनि प्रेरितहरू पठाएर त्यो खोल्नु पर्नेछ। अब तपाईँ प्रेरितहरू तयार हुनुहोस्, धेरै गधा र गधाको बछेडाहरू फुकाउन तयार हुनुहोस्। आमेन, आमेन। कतिजना तयार हुन्छ गधा र गधाको बछेडा फुकाउनलाई? आमेन, आमेन, आमेन। Jesus want to send you to loose them from their bondage. तिनीहरूको बन्धनबाट तिनीहरूलाई फुकाउनलाई परमेश्वर तपाईँ र मलाई पठाउन चाहनुहुन्छ। आमेन, आमेन। अनि येशू मन्दिरमा आएर त्यो सबै कुरा पल्टाइदिनु भयो, सबै कुरा गुल्टाइदिनु भयो, अनि प्रार्थनाको घर कहलाइन्छ भन्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो त, अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आएर उहाँले तिनीहरूलाई निको पार्नुभयो। हालेलुया। अन्धा भनेको के हो? अन्धा भनेको परमेश्वरलाई नदेख्ने मान्छेहरू। लङ्गडा भनेको के हो? परमेश्वरको वचन अनुसार नहिँड्ने मान्छेहरू। परमेश्वरको वचन अनुसार यसरी नहिँड्ने मान्छे लङ्गडो हो त्यो। यदि तपाईँ पनि वचन अनुसार हिँड्नु भएको छैन भने लङ्गडो हो तपाईँहरू पनि। तपाईँ र म पनि लङ्गडो हो वचन अनुसार हिँड्दैनौँ भने। अनि जब येशू मण्डलीमा प्रवेश गर्नुभयो अनि वचन अनुसार नहिँड्ने र परमेश्वरलाई नदेख्नेहरूको आँखा खोलिदिनु भयो, खुट्टा निको पारिदिनु भयो। आमेन। अनि तिनीहरू वचनमा हिँड्न थाले, अनि परमेश्वरलाई देख्न थाले, अनि उहाँको महिमा गर्न थाले। हालेलुया। बुझ्दै हुनुहुन्छ? Are you understand what I'm saying? तब मुख्य पुजारी र शास्त्रीले उहाँले गर्नुभएको अचम्मको काम देखेर केटाकेटीहरूले मन्दिरमा दाउदको पुत्रलाई होसन्ना भन्दै चिच्याएको सुने, तब तिनीहरू क्रोधित भए। जब तपाईँ प्रेरित म्यान्डेटमा, जब अचम्मको कामहरू चर्चमा हुन्छन्, जब प्रेरित म्यान्डेटमा चर्च खडा हुन्छ, अनि धेरै चर्चहरू चाहिँ तपाईँसँग क्रोधित हुन थाल्छन्, तपाईँसँग रिसाउन थाल्छन्, तपाईँसँग मुद्दा र मामिला झगडा गर्न आउँछन्, तपाईँलाई खोत्ते थाप्न आउँछन्, तपाईँलाई झुटो आरोप लाउन आउँछन्। जब तपाईँले परमेश्वरको वचनमा प्रेरित म्यान्डेटमा खडा हुनुहुन्छ, धेरै चर्चहरू तपाईँलाई आक्रमण गर्न आउँछन्। बेबिलोनीहरूको आत्माबाट प्रेरितहरूले मात्रै छुटकारा दिन सक्छन्। बेबिलोनीहरूले इजरायलीहरूलाई इजरायलबाट कैद गरेर लगे, अनि बेबिलोनमा लगेर कहाँ राखे थाहा छ? कसैलाई थाहा छ? इजरायलीहरूलाई इजरायलबाट कैद गरेर लगे, अनि बेबिलोनमा लगे, अनि कबार नदीको किनारमा राखे। अनि त्यहाँ तिनीहरूले ठुला ठुला घर बिल्डिङ बनाएर राखे।
तिनीहरूलाई घोडाहरू दिए। अहिलेको कार, मर्सिडिज कार जस्तो चाहिँ घोडाहरू हो उहिलेको, त्यो घोडाहरू दिएर एक एकवटा घर बनाएर राखे। तर तिनीहरूलाई एउटा शर्त दियो, तिमीहरूले यहाँ बस्नु, बेबिलोनको सबै कुराहरूको उपभोग गर्नु, तर तिमीहरूको परमेश्वरको नाम चाहिँ उच्चारण गर्न पाउँदैन भने। ल हेर्नु त, आज धेरै मण्डलीहरू संसारको धन सम्पत्तिले कैद भएको छ, तर परमेश्वरको नाम उच्चारण गर्न सक्दैनन्, परमेश्वरको भजन गाउन सक्दैन। अनि बेबिलोनको कबार नदीको किनारमा बसेर इजरायलीहरू यसरी रुन लागे, एक आपसमा कुरा गरेर, उहिलेको दिन सम्झेर, मन्दिरमा गाएको भजनहरू सम्झेर रुन लागे। धन सम्पत्ति त छ, हामी परमेश्वरको आराधना गर्न पाउँदैनौँ, कस्तो दुखित जिन्दगी भनेर कबार नदीको किनारमा रोएर बसे। अनि आज धेरै चर्चहरू त्यो कबार नदीको किनारमा छन्, जसमा धन सम्पत्ति सबै छ, तर परमेश्वरको वास्तविक प्रेरित म्यान्डेटमा खडा भएर परमेश्वरको सेवा गर्न पाउँदैनन्। त्यो बेबिलोनको आत्माबाट कैद गरिएको मण्डली। जो जो मान्छे धन सम्पत्तिमा फसेर परमेश्वरको सेवा गर्दैनन्, परमेश्वरको आनन्दको अनुभव गर्न पाउँदैनन्, त्यो बेबिलोनको कैदमा परेको। अब अर्को कुरा, मिश्रबाट सञ्चालित। मिश्र भनेको के हो? के हो? संसार। अनि सांसारिक रीतिविधि संस्कारले मण्डलीलाई अल्झाइराखेको छ, परमेश्वरतिर फर्किन दिँदैन, परमेश्वरतिर जिउन दिँदैन। अनि प्रेरित मण्डलीले संसारबाट परमेश्वरको उपस्थितिमा जिउन सिकाउँछ। आमेन। संसारको कैदबाट निकाल्ने काम गर्छ। अर्को कुरा, ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावको कुराहरू छन् तिनलाई मार। प्रेरित मण्डलीले जहिले पनि सांसारिक कुराहरूलाई मार्ने काम गर्छ। जति पनि तपाईँले संसारको मान्छेहरूले जसरी जिउँछ, संसारको मान्छेले आज साउने सङ्क्रान्ति भने जति कतिजना साउने सङ्क्रान्ति गएको थाहा पाउनुभयो? साउने 1 गते के भएको थियो?
साउने सङ्क्रान्ति
साउने सङ्क्रान्तिको दिन कतिजना साउने सङ्क्रान्ति पनि मान्नुभयो?
मान्यो।
मान्यो? साउने सङ्क्रान्ति पुरा सेलरोटी पोलेर, मकै पोलेर, के के भुटेर साउने सङ्क्रान्ति पनि मान्यो भने के भयो? त्यो संसारकै सङ्क्रान्ति हो, संसारकै चाड। त्यहाँ पनि उनीहरूले राति निस्केर अगुल्टा निकालेर बाहिर खुइँ खुइँ फाल्छन्। अनि तपाईँ नि अगुल्टा निकालेर फाल्नुभयो भने के भयो? साउने सङ्क्रान्ति मनाइयो। अनि बाइबलले सांसारिक कुराहरूलाई चाहिँ मार भन्छ। हालेलुया। अनि संसारको कुराहरू चाहिँ तपाईँले मैले मार्नुपर्छ। अनि व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो, यिनै कुराहरूको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुराहरू त्याग। रिस, यो सांसारिक सिद्धान्त है, यो मिश्रको कुराहरू हो। रिस है, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नडाँटा, किनकि पुरानो स्वभाव त्यसको चाल चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। आमेन। हामी चाहिँ कसको रूप अनुसार बन्नुपर्ने छ?
येशू ख्रीष्टको।
आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ हुनुपर्छ। आमेन। प्रेरित मण्डली चाहिँ यो कुरामा ध्यान दिन्छ। अरू मण्डलीले चाहिँ येशूमा विश्वास गरेको छौ, चर्च आउँदै गएर मरेपछि स्वर्ग जान्छौ भने त्यति फरक। हामी चाहिँ ज्ञानमा नयाँ हुनुपर्छ, येशू जस्तै हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ। अनि मरेपछि त स्वर्गै जाउँला, कहाँ जाउँला, परमेश्वर कहाँ लानुहुन्छ त्यहाँ जाउँला। तर बाँचुन्जेल चाहिँ तपाईँ उहाँको रूपमा, उहाँको येशू ख्रीष्टको सृष्टिकर्ताको रूपमा नयाँ भएर परिपक्व आउनुपर्छ, जसलाई हेर्दा येशू जस्तै देखिनुपर्छ। आमेन, आमेन, आमेन। हे ल, सङ्घ संस्था सम्प्रदायबाट सञ्चालित पनि भयो। अघि मैले भने सङ्घ संस्था सम्प्रदायबाट सञ्चालितले चाहिँ तलबहरू खान्छन्। उडन्त पुत्रले कहाँ गएर तलब खायो? सुँगुरको मालिककोमा गएर सुँगुरको चारो खायो। सुँगुरको मालिक चाहिँ संस्था हो। आफ्नो बाउलाई छोडेर संस्थामा गयो है, संस्थामा सुँगुरको चारो खायो। अनि अब यहाँनिर तपाईँले संस्था, सङ्घ संस्था चाहिँ प्रेरित मण्डलीमा होइन है।
प्रेरितिय मण्डलीमा सङ्घ संस्था, प्रेरितिय मण्डलीले चाहिँ सङ्घ संस्थासँग सम्पर्क राख्दैन। हेलो, प्रेरितिय मण्डलीले चाहिँ सङ्घ संस्थासँग सम्पर्क राख्दैन, त्यो अटोनोमस हुन्छ। के हुन्छ? के हुन्छ? अटोनोमस भनेको के हो रे? अघि पढाएको अहिले बिर्सिनु भयो क्या हो? स्वचालित। नभए त रातभरि करायो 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 बुढी जिउँदै भने जस्तो। अघि भर्खरै सिकाएको छु मैले तपाईँहरूलाई है। प्रेरितिय मण्डली चाहिँ दाउदको ढलेको वासस्थान पुनर्निर्माण गर्ने काम गर्छ। दाउदीय सिद्धान्तमा प्रेरितिय मण्डलीहरू चल्ने गर्छ। कसको सिद्धान्तमा? दाउदको सिद्धान्त कस्तो थियो? भन्नु चिसो। दाउदको सिद्धान्त म तपाईँलाई बताउँछु। दाउदको ढलेको वासस्थान फेरि पुनर्निर्माण गर्नुहुन्छ र त्यसलाई फेरि खडा गर्नुहुन्छ र बाँकी मानिसहरूले आएर परमप्रभुलाई खोज्न सकुन् भन्ने भन्छ। अनि दाउदको सिद्धान्त चाहिँ ऊ बाउको घरमा हुँदाखेरि बाउको भिजनमा, बाउको दर्शनमा, बाउको भेडा बाख्रा चराउँथे, बाउको गोठालो गर्थे, बाउको काम बिजनेसलाई, बाउको व्यवसायलाई मेरो व्यवसाय भनेर हेर्थे। त्यसपछि बाउको घरबाट ऊ कहाँ गयो भन्दा राजा कहाँ गए, राजा कहाँ जाँदा प्यालेस्टिनी गोलियतसँग हृदयदेखि लडाइँ गरे। अनि पछि गएर इजरायलमा परमप्रभु परमेश्वरको शत्रुहरू सबैलाई नष्ट पारेर त्यहाँनिर चाहिँ परमप्रभु परमेश्वरको करारको सन्दुक स्थापना गरे। अनि दाउदको मण्डलीले चाहिँ दाउदको ढलेको वासस्थान चाहिँ त्यो हो जसले पहिला बाउको भिजन र बाउको दर्शनमा खडा हुन्छ, त्यसपछि राजाको दर्शनमा खडा हुन्छ, त्यसपछि परमेश्वरको दर्शनमा खडा हुन्छ। त्यो दाउदको ढलेको वासस्थान हो। आमेन। अनि तपाईँले पनि मण्डलीमा पहिला मसँग भिजन र दर्शनमा खडा हुनुपर्छ। यो दाउदको सिद्धान्त चाहिँ पहिला सबैजनाले मसँग भिजन र दर्शनमा खडा हुनुपर्छ। त्यसपछि तपाईँले परमेश्वरको शत्रुसँग लड्न जानुहुन्छ, मेरो शत्रुसँग तपाईँ लड्न जानुहुन्छ, परमेश्वरको शत्रुसँग लड्न जानुहुन्छ। त्यसपछि तपाईँ परमेश्वरको इच्छा अनुसार पृथ्वीमा के परमेश्वर चाहनुहुन्छ त्यो अनुसार तपाईँले काम गर्नुहुन्छ। त्यो दाउदको ढलेको वासस्थान हो। आमेन। प्रेरितिय मण्डलीहरूले, मैले तपाईँहरूलाई फेरि पनि भन्छु, यहाँनिर सबैले पढ्नु, प्रेरितिय मण्डलीहरूले कहिल्यै पनि अरू मण्डलीको मानिसहरूलाई मेरो मण्डलीमा आउनुहोस् भनेर बोलाउँदैन। कसैको मण्डलीमा गएर, इभन हाम्रै घरमा पनि अरू मण्डलीको मानिस बसेका छन्, मेरो मण्डलीमा आउनुहोस् न, आउनु, जाउँ न जाउँ, त्यो छोडिदिनुहोस् यार, त्यो छोडिदिनुहोस्, मेरोमा आउनुहोस् भनेर बोलाउँदैन। प्रेरितिय मण्डलीको काम चाहिँ यो हो। कहिल्यै पनि अरूको मण्डलीलाई आऊ भन्दैन, तर उनीहरूलाई शिक्षा बताउँछन्, शिक्षा सिकाउँछन्, तालिम दिन्छन्, परमेश्वरको वचन बताउँछन्। अनि यो वचनहरू देखेर आयो भने चाहिँ त्यो चाहिँ परमेश्वरले ल्याउनु भएको हो। आमेन। तर तपाईँले आऊ न आऊ भन्नुहुन्छ, बताउनुहुन्न, प्रेम देखाउनुहुन्न, दया देखाउनुहुन्न है, अनि आऊ भनेर त कोही पनि आउँदैन। पहिला तपाईँले यहाँ चिनी राख्नु, चिनी राखेपछि कमिला के हुन्छ? के हुन्छ? चिनी राखेपछि कमिलालाई आऊ न आऊ भन्नुपर्छ? चिनी राखेपछि कमिला आफै आउँछ। पहिला तपाईँसँग चिनी हुनुपर्छ। चिनी छैन त्यतिकै आऊ भनेर कमिला आएर हेरेर फर्केर गयो भने त गयो, आउँदैन कहिले। पहिला तपाईँसँग चिनी राख्नुहोस्, अनि चिनी राखेर तपाईँ त्यहाँ बसिराख्नुहोस्। चिनी खान आउनु धेरै कमिला आउनु प्रभु भनेर प्रार्थना गर्नु, चिनी खान धेरै कमिला आएको तपाईँको आँखाले देख्नुहुन्छ। आमेन, आमेन। तर चिनी चाहिँ राख्नुहुन्न, गएर लालबहादुरले आउनुहोस् न मेरो चर्चमा, मेरो चर्चमा जाउँ न भनेर भन्नुभयो भने लालबहादुर आउनुहुन्न। उसलाई थाहा हुन्छ त्यहाँ चिनी छैन। लालबहादुर सुन्दै हुनुहुन्छ? अनि कसैलाई तपाईँले, कसैको मण्डलीको मान्छेलाई तपाईँले बोलाउनुहुन्छ भने तपाईँसँग चिनी देखेर आउँछ भने मात्रै त्यो आओस्। यदि चिनी देखेन त्यतिकै आऊ न आऊ मेरो चर्चमा भनेर बोलाउनु भयो, आउँदाखेरि चिनी छैन भने त्यो चाहिँ फर्केर जान्छ है। हालेलुया। तपाईँले बुझ्नुभयो। त्यो कारणले तपाईँले हरेक मानिसलाई यो परमेश्वरको वचन र सिद्धान्त बताउनु, घोषणा गर्नु। अनि ओहो तपाईँसँग त परमेश्वरको वचन पो रहेछ, म तपाईँसँग आउँछु भन्यो भने हुन्छ, तपाईँको इच्छा लाग्दैन आउनु पर्ने। आमेन, आमेन। के भन्नु? तपाईँले के घोषणा गर्नु? फेरि बिर्स्यो तपाईँ सबैजना। तपाईँले के घोषणा गर्ने मान्छेहरूलाई?
परमेश्वरको वचन घोषणा गर्नु। आमेन। परमेश्वरको वचन घोषणा गर्नु, परमेश्वरको प्रेम घोषणा गर्नु, परमेश्वरको इच्छा घोषणा गर्नु। अनि त्यो सुनेर तपाईँसँग आउँछ भने तिनलाई लिएर आउनु। आमेन। म तपाईँसँग जान्छु भने हुन्छ। नाओमीलाई रुथले के भनिन्? तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँका मानिसहरू मेरा मानिसहरू, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहाँ जान्छु भनेर आइन् भने नाओमीले के भनिन्? नआऊ छोरी भन्दा पनि मलाई तपाईँबाट फर्केर जान कर नगर्नु, म तपाईँसँग जान्छु भनेपछि नाओमीले के भनिन्? म लान्न भनिन्। हुन्छ, तिमीलाई इच्छा लाग्यो भने आऊ भनिन्। अनि रुथ जब आइन् बेथलेहेममा उनको कोसँग विवाह भयो? बोअजसँग विवाह भयो। बोअजबाट को जन्मे? ओबेद जन्मे। ओबेदबाट को जन्मे? इसै जन्मे। इसैबाट को जन्मे? दाउद जन्मे। दाउदको वंशबाट को आउनुभयो? आमेन, हालेलुया। अनि जब तपाईँ परमेश्वरको वचन सुनेर कोही मान्छे हाम्रो चर्चमा आउँछ भने त्यो मान्छेलाई एकदमै भव्य स्वागत गर्नु, किनकि तिनको जीवनबाट धेरै छोराहरू जन्मिनेछ। आमेन। धेरै छोराहरू जन्मिन्छ, धेरै छोराहरू जन्मिन्छ, त्यो परमेश्वरको पुत्रहरू जन्मिन्छ। आमेन। वचन सुनेर आउनेहरूमा पैसा देखेर अरू कुनै कुरा देखेर लोभिएर आएको छ भने तिनले छोराहरू पाउँदैनन्। तिनीहरूले बेबिलोनमा जान्छन्, तिनीहरू मोआबमा जान्छन् तिनीहरू। तर परमेश्वरको वचन सुनेर आउँछ भने तिनीहरूले चाहिँ परमेश्वरको छोराहरू जन्माउँछन्। आमेन। रुथ फर्केर गएर कहाँ बिहा गरिन्? ओर्पा। ओर्पा फर्केर गएर मोआबमा फर्केर गइन्, तर उनले कहाँ विवाह गरिन् थाहा छ? प्यालेस्टिनीहरूसँग विवाह गरिन्। प्यालेस्टिनीहरूबाट विवाह गरेपछि रुथको सन्तानबाट दाउदको वंश जन्मे, यता ओर्पाको सन्तानबाट प्यालेस्टिनी 5वटा गोलेतहरू जन्मे। अनि पछि रुथको सन्तान र ओर्पाको सन्तानको फाइटिङ चल्यो। फाइटिङ चल्दा कसको सन्तानले मार्यो? रुथको वंशले मार्यो। आमेन। रुथको वंशले चाहिँ, रुथको वंश दाउदले चाहिँ प्यालेस्टिनीहरूलाई मार्यो। अनि त्यो भएर परमेश्वरको वचन सुनेर आउने मानिसहरू चाहिँ ती चाहिँ परमप्रभुले पठाउनु भएको मान्छेहरू। आमेन, आमेन। अनि परमेश्वरले पठाएको मान्छेहरूलाई तपाईँले बाजा गाजा चढाएर ट्याक्सीमा त हालेर लिएर आउनु, म तपाईँलाई ट्याक्सीको पैसा दिन्छु। परमेश्वरको वचन सुनेर फकाएर चाहिँ नल्याउनु, कसैको मान्छेलाई फकाएर नल्याउनु, वचन सुनेर आयो भने आशिष दिन्छ। आमेन। पहिलो शमूएल 22:1 के भन्छ भने दाउद गातबाट भागेर अदुल्लामको ओडारमा गएका थिए। तब तिनको दाजु र तिनको सबै परिवारले यो कुरा सुने। तब तिनीहरू तिनी कहाँ आए र कष्टमा परेका, ऋणमा परेका, असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनी कहाँ जम्मा भए र तिनीहरूले तिनलाई अगुवाहरू बनाए। आमेन। अनि ऋणमा परेका, कष्टमा परेका, दुःखमा परेका, समस्यामा परेका, असन्तुष्ट भएका मान्छे चाहिँ दाउद अदुल्लामको ओडारमा हुँदा पनि गएका थिए। किनभने परमेश्वरले दाउदलाई अभिषेक दिनुभएको थियो, अनुग्रह दिनुभएको थियो। अनि ती सबै मान्छे दाउदसँग जाने बित्तिकै अगुवाहरू भए, अनि दाउदको सेनामा भर्ना भए, सारा शत्रुहरू खत्तम गरे। अनि तिनीहरूको ऋण पनि शान्त भयो, तिनीहरूको असन्तुष्ट पनि सन्तुष्टिमा परिणत भयो। अनि जति पनि काठमाडौँ भ्यालीबाट म घोषणा गर्छु, तपाईँहरूमध्ये जतिजनाले परमेश्वरको वचन सुनेर हामी कहाँ जोडिन आउनुहुन्छ, हामी तपाईँहरूलाई welcome गर्छौँ। आमेन, आमेन। हामी तपाईँहरूलाई welcome गर्छौँ परमेश्वरको वचन सुनेर। यदि हाम्रो चर्चमा तपाईँ पैसाको कारण आउनु चाहनुहुन्छ भने, कुनै सहयोग चाहिन्छ भने आउनु चाहनुहुन्छ भने, कुनै संसारको कुरा प्राप्त गर्न आउनुहुन्छ भने, त्यो कुराले तपाईँको जीवनमा कुनै आशिष र छुटकारा ल्याउँदैन। तर तपाईँले परमेश्वरको वचन सुनेर अनुग्रहमा जोडिन आउनु चाहनुहुन्छ भने दाउदको सम्पूर्ण मानिसले छुटकारा पाए चाहिँ तपाईँहरूले पनि छुटकारा पाउनुहुनेछ। आमेन। त्यो चाहिँ दाउदको मण्डलीको ढाँचा हो, त्यो सिद्धान्त हो दाउदको। दाउदको मण्डलीमा सबै मान्छेहरू अदुल्लामको ओडारमा दाउदसँग के थियो? के थियो? शमशेर। अदुल्लामको ओडारमा दाउद आफै त ओडारमा छ, के थियो? मान्छे 400 जना मान्छे दाउदसँग ओडारमा बस्न गयो, दाउदसँग भेट्न गयो। त्यही मान्छेहरू पछि गएर दाउदको सेनापतिहरू, कप्तानहरू भए। हालेलुया। अनि आज तपाईँहरू पनि जतिजना, जति पनि मण्डली काठमाडौँभरिबाट, ललितपुरभरिबाट, भक्तपुरभरिबाट जतिजना त्यो अनुग्रहमा जोडिन चाहनुहुन्छ, तपाईँहरू हरेकजना अब एउटा कप्तान जस्तै एउटा बहादुर आत्मिकी योद्धा भएर तपाईँहरू अगाडि बढ्नुहुनेछ र दाउद सँगसँगै राज्य गर्नुहुनेछ। आमेन, आमेन। है, तपाईँलाई लामो समय लाग्यो जस्तो छ। म चाहिँ भए यस्तो यो वचनहरू सुन्दा सुन्दै म चाहिँ उफ्रिएर नाच्न थाल्थेँ होला।
है। प्रेरित शिक्षा भनेको चाहिँ परमेश्वरको शिक्षा सुन्ने बित्तिकै तपाईँ उफ्रेर नाच्नु हो। आमेन। एउटा कथा सुनाएको थिएँ नि मैले तपाईँहरूलाई। एउटा चर्चले चाहिँ पास्टरले चाहिँ विश्वासीले एउटा केटा आएछ, नाम्लो बोक्ने केटा क्या, नाम्लो बोक्ने केटा आएछ चर्चमा। अनि हरेक हप्ता त्यो वचन सुन्ने बित्तिकै उफ्रिँदै हालेलुया भन्दै उफ्रिँदो रहेछ त्यो केटा। अनि एक दिन चाहिँ त्यो पास्टरको अर्को ठुलो पास्टर आउने रहेछ। अनि त्यसले फकाएर अफिसमा बोलाएर भन्छ, भोलि चाहिँ त्यो पास्टर आउँदैछ, तिमी हालेलुया भनेर नकराऊ है, नउफ्री चुप्पो लागेर बस, म तिमीलाई दौरा सुरुवाल दिन्छु है, एक जोडी दौरा सुरुवाल दिन्छु भनेछ। अनि त्यहाँबाट भोलिपल्ट त्यो पास्टर आएर प्रचार गर्नु थालेछ, फटाफट प्रचार गर्नु थालेछ। अनि त्यो केटा त के गरौँ गरौँ, उफ्रेर नाच्छु भनेदेखि नउफ्री भनेको छ, दौरा सुरुवाल दिन्छु भनेको छ, अब के गर्ने भनेर उफ्रिनु लागिसक्यो अब केटो। अनि त्यहाँबाट पास्टरले वचन प्रचार गर्दा गर्दा दौरा सुरुवाल चाहिँदैन, हालेलुया भन्नु थाल्यो, हालेलुया, दौरा सुरुवाल चाहिँदैन, हालेलुया भन्छ। अनि हामी जब परमेश्वरको वचन सुन्छौँ, तपाईँले अरू कुरा कुनै भुल्याउने कुरा चाहिँदैन, म परमेश्वरको प्रशंसा गर्छु, परमेश्वरको महिमा गर्छु भने तपाईँ पनि खडा हुनुपर्छ। आमेन। अनि कुनै पनि मान्छे परमेश्वरको वचन सुनेर आउँछ भने त्यसलाई आउन दिनुहोस्, त्यो दौरा सुरुवालले नभुल्याउनुहोस्, त्यसलाई दौरा सुरुवाल दिएर त्यसलाई नभुल्याउनु, परमेश्वरको आत्मामा उफ्रिने मान्छेलाई। आमेन, आमेन। अनि पहिलो शमूएल 5:1 भन्छ, इजरायलको सबै कुल हेब्रोनमा दाउद कहाँ आएर तिनलाई भने, हामी तपाईँको हाडका हाडको मासुको मासु हौँ भने। आमेन। यदि कुनै पनि चर्चको मान्छे यहाँ आएर म तपाईँसँग परमेश्वरको वचन देखेँ, परमेश्वरको वचन तपाईँसँग रहेछ, परमेश्वरको अनुग्रह तपाईँमा रहेछ, म तपाईँसँग आएर जोडिन्छु भनेर भन्छ भने म तिनलाई स्वागत गर्छु। आमेन, आमेन। त्यो म कुन चर्चबाट आयो भन्दिनँ, म हेर्दिनँ, म त्यसले परमेश्वरको वचन सुनेर आएको कारणले म त्यसलाई स्वागत गर्छु। आमेन। यदि पैसा रुपियाँको कुरा कुनै कुरा आशा गरेर आयो भने चाहिँ त्यो चाहिँ यहाँबाट झट्टै नपाउन सक्छ। त्यसले त्यो कुरा चाहिँ पाउन सक्छ, परमेश्वरको वचनबाट आउने आशिष चाहिँ पाउन सक्छ। आमेन, आमेन। साउल राजा हुँदा हुँदै साउलका मान्छेहरू सबै टोटल्ली दाउदसँग गए। हाम्रो भाइ बहिनीहरू पनि सबै साउल आफ्नो राजा हुँदा हुँदै उनीहरू चाहिँ साउललाई छोडेर कहाँ गए? दाउद कहाँ गए। किन साउललाई छोडे थाहा छ? साउलले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा उनीहरूले साउललाई छोडेर दाउदसँग आए। अनि दाउदले तिनीहरूलाई कप्तानहरू बनाए भन्छ बाइबलले। हालेलुया। अनि तब सबै इजरायलका धर्मगुरुहरूले हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामुन्ने करार बाँधे। तिनीहरूले दाउदलाई इजरायलको राजा अभिषेक गरे। दाउदसँग आएका जति पनि मान्छेले चाहिँ दाउदसँग करार बाँधे। अनि अब म तपाईँ र हामी एउटै मन भएर परमप्रभुको इच्छा पुरा गर्छौँ भनेर करार बाँधे। अनि त्यसपछि तपाईँ राजा हुनुहुन्छ भनेर राजा अभिषेक गरे दाउदलाई। आमेन। अनि यो सिद्धान्त चाहिँ चर्चमा छैन भने त्यो प्रेरित शिक्षा होइन। प्रेरित शिक्षामा जति पनि मान्छे आउँछन् र त्यो पास्टरसँग एउटा सम्बन्ध बाँध्छन्, एउटा करार बाँध्छन् र अगाडि बढ्छन्। अनि तिनीहरूले संसारमा राज्य गर्न सुरु गर्छन्। आमेन, आमेन। अब सकिनै लाग्यो। प्रेरितहरूले धर्मकर्मको आत्मा र बन्धनबाट मण्डलीहरूलाई छुटकारा दिने काम गर्छ। अनि प्रेरितहरू जुन मण्डलीले धर्मकर्मको आत्माबाट अरूलाई छुटकारा दिन्छ त्यो प्रेरित मण्डली। तर जुन मण्डलीले मानिसहरूलाई धर्मकर्म बाँध्छ त्यो प्रेरित मण्डली होइन। कतिजना थाहा छ लाजरस, यूहन्ना 11 अध्यायमा लाजरसलाई मानिसहरूले चिहानमा गाडेका थिए, पुरै कात्रो बेरेको थियो जिउभरि। त्यो चाहिँ धर्मकर्म हो, कात्रो बेर्नु चाहिँ। अनि येशूले चिहानबाट त्यसलाई बौराई उठाउनु भयो। अनि येशूले चेलाहरूलाई भन्नुभयो, त्यसको कात्रो खोलिदेऊ, त्यसको बन्धन खोलिदेऊ, अनि त्यसलाई जान देऊ भन्नुभयो। अनि धर्मकर्मको आत्माबाट बाँधिएकोहरूलाई प्रेरितीय मण्डलीले चाहिँ त्यसको कात्रो खोल्ने काम गर्छ। आमेन। त्यसको बन्धन खोल्ने काम गर्छ। प्रेरितीय मण्डलीले जहिले पनि धर्मकर्म गर्ने मण्डलीको बन्धन खोलिदिन्छ र त्यसलाई स्वतन्त्र बनाउँछ। आमेन, आमेन। प्रेरितीय मण्डलीको काम चाहिँ यो।
तर जब अरू मण्डलीमा जानुहुन्छ उनीहरूले बन्धनमा बाँधेर धर्मकर्मको डोरी बाँधेर यसरी कल्चुडा झैँ उफ्रिनु बनाउँछ। यसरी हात पनि बाँधेको छ, खुट्टा पनि बाँधेको छ, केही गर्न सक्दैन। अनि नाचेको पनि यसरी के अरे झाँक्री नाचे चाहिँ, लौ है परमेश्वर भन्ने जस्तो यसरी। जब हात खुट्टा नाचेको हुन्छ परमप्रभुलाई महिमा भनेर यसरी नाच्न सक्छ। आमेन। अनि प्रेरित मण्डलीले चाहिँ हात खुट्टाको बन्धनहरू खोलेर त्यसलाई चाहिँ स्वतन्त्र पारेर परमेश्वरको सेवाको लागि तयार गर्छ। आमेन। प्रेरित मण्डलीको काम यो। अनि त्यत्तिकै म प्रेरित मण्डली, हामी प्रेरित सेवकाई गर्छौँ भनेर हुँदैन। हरेक धर्मकर्मको बन्धनलाई खोल्न सक्ने क्यापेसिटी हुन्छ प्रेरित मण्डलीमा। आमेन। त्यो येशूले दिनुभएको निर्देशन अनुसार प्रेरितहरूले काम गर्छन्। कसले दिएको निर्देशन अनुसार? कसले? येशूले। त्यो बन्धन कसले खोल्नु भन्यो? अब अर्को एकजनाको बारेमा बताउँछु अनि सिद्ध्याउँछु है। साउल चाहिँ व्यवस्थामा एकदमै प्रख्यात शास्त्री थिए व्यवस्थामा। पाउल पछि गएर पाउल भयो नि। पाउल चाहिँ एकदमै शास्त्री थिए, विद्वान थिए व्यवस्थामा। अनि उनी चाहिँ मण्डलीलाई सताउनको लागि यति साह्रो मण्डलीलाई सताउनको लागि, मण्डलीलाई सताउनलाई यति चम्किएर संसारमा मण्डलीहरू नाश पार्दै, मण्डलीहरू ढुड्डो पार्दै, पक्रिँदै, जेलमा हाल्दै, मण्डलीहरूलाई सखाप पार्दै आइरहेका थिए। त्यो समयमा उनले सभाघरको नाउँबाट पुर्जी लिएर दमस्कसमा जाँदै थिए। कहाँ जाँदै थिए? कहाँ जाँदै थिए? दमस्कसमा। के गर्न जाँदै थिए त्यहाँनिर? दमस्कसमा के गर्न जाँदै थिए? त्यहाँको मण्डलीहरूलाई पक्रेर बाँधेर यरूशलेम ल्याउनलाई जाँदै थिए। अनि बाटोमा येशू ख्रीष्टले आकाशबाट बिजुली चम्काएर त्यसको धर्मकर्मको आँखाको पाप्रा डढाइदिनु भयो। अनि बर्लङ्ग भुइँमा लडे, अनि गएर भुइँमा लडे, अनि गएर दमस्कसमा बसे। यताबाट परमेश्वरले हननियालाई भन्नुभयो, जाऊ, साउल नाम गरेको एकजना मान्छे चाहिँ आँखा अन्धो भएर बसेको छ, त्यसको आँखाको पाप्रा खोलिदियो भन्नुभयो। हननियालाई प्रभुले के भन्नुभयो? जाऊ भन्नुभयो। जाऊ भने के हो? पठाइएको। अनि पठाइएको मान्छेलाई हननियालाई जाऊ, साउलको आँखा बन्द भएको छ, धर्मकर्मको आँखाको पाप्रा डढेको छ, त्यसको पाप्रा खोलिदेऊ भनेर हननियालाई पठाए। हननिया गएर आँखामा हात, टाउकोमा हात राख्ने बित्तिकै आँखाको पाप्रा झऱ्यो र तिनले आँखा देख्ने भए र येशूलाई प्रभु भनी स्वीकार गरे। हालेलुया। अनि आज धेरै मानिसहरू छन् नेपाल देशमा, पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्म, जसको आँखाहरू ए धर्मकर्मको आँखाले यस्तो अन्धो भएको छ कि अब तिनको आँखा येशूले डढाएर तपाईँ र हामीलाई भन्नुहुनेछ, जाऊ तिनीहरूको आँखा खोलिदेऊ भन्नुहुनेछ। आमेन। हरेक धर्मकर्मको आँखा चाहिँ अब तपाईँ र हामीलाई खोल्नलाई परमेश्वरले त्यो अनुग्रह गर्दै हुनुहुन्छ। आमेन। You have to be ready to go to open the eyes of people, eyes of religious person. धर्मकर्म गर्ने मानिसहरूको आँखाको पाप्रा खोल्नलाई चाहिँ अब तपाईँ र हामीलाई परमेश्वर चलाउनुहुन्छ। तपाईँहरू तयार हुनुहुन्छ?
तयार छौ?
कोही कोही मात्रै है कि सबै? आमेन, आमेन। तपाईँले तयार हुनुहुन्छ भने त हालेलुया, म तयार छु, हालेलुया, हालेलुया। त्यो जोय, भित्रबाट जोय, त्यो आनन्द यस्तो फुटेर निस्किन्छ कि तपाईँ साँच्ची नै अब त्यो बन्धनहरूको च्यानहरू पनि उग्रिने बेला हुन्छ। आमेन। बन्धनहरू पनि खोलिने बेला हुन्छ। हरेक मानिसहरू स्वतन्त्रता भएर परमेश्वरको उपस्थितिमा आनन्द गर्नेछन्। आमेन। प्रेरितहरूको काम त्यो हो। ए यसो गर्यो, कतै मेरो पास्टरले नउभि पो भन्छ कि, नबोल पो भन्छ कि, त्यो बन्धनहरू आज खोलिन चाहनुहुन्छ परमेश्वर। आमेन, आमेन। र त्यही हो, अरू चर्च र प्रेरित चर्चको भिन्नता यही हो। धेरैले प्रेरित चर्च हो भन्छन्, तर यी कुराहरू तिनीहरूसँग हुँदैनन्। त्यो कारणले काठमाडौँ उपत्यकामा अनि नेपालभरमा त नभनौँ, काठमाडौँ उपत्यकामा चाहिँ उपत्यकाभरि नै यो एउटा यस्तो मण्डली हो जो चाहिँ प्रेरित म्यान्डेटमा, प्रेरित सुधारमा खडा भएर अगाडि बढेको छ। र जतिजना मानिसहरू आज त्यो प्रेरित रिफर्मेसनमा अगाडि बढ्न चाहनुहुन्छ, सारा मानिसहरू दाउदसँग आएर तपाईँसँग म हाडको हाड मासुको मासु चाहिँ जोडिन चाहन्छु र तपाईँसँग सेवकाई गर्न चाहन्छु भन्यो भने we are welcome to you. हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। Amen, amen. Thank you so much. God bless you all. सबैजनालाई परमेश्वरले आशिष दिनुभएको। जय मसीह।